कर्मको रहस्यका बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि वेद शास्त्रले कर्म गर्नको निम्ति प्रेरणा दिएका छन्, कर्म गर्नु भनेर भनेका छन्। र वास्तवमा त हामी नित्य निरन्तर कर्म गर्न बाध्य छौँ, कर्म गरिरहेका छौँ, गर्नै पर्छ। के को निम्ति कर्म गर्दछौँ? अनेकौं चाहनाहरू, कामनाहरू व्यक्तिका हुन सक्छन्, तर ध्यानपूर्वक मनन गर्यौं भने यही निश्चयमा पुग्न सकिन्छ कि हामी सबै केवल सुख प्राप्तिकै निम्ति निरन्तर कर्म गरिरहन्छौँ। हामी सबै एकमात्र आनन्द नै चाहन्छौँ र त्यही आनन्दकै निम्ति अरू विभिन्न कुराहरू चाहन्छौँ। प्रत्येक जीव केवल आनन्द प्राप्तिकै निम्ति निरन्तर प्रयत्नशील छ, यसमा कुनै पनि अपवाद छैन। हामी कस्तो आनन्द चाहन्छौँ यसको बारेमा पनि वेदशास्त्रद्वारा बुझ्यौँ कि हामी अनन्त मात्राको सुख चाहन्छौँ। यो पहिलो लक्षण सुखको। दोस्रो, प्रतिक्षण बढ्दै जानेवाला सुख चाहन्छौँ र तेस्रो, सधैँ रहिरहने सुख चाहन्छौँ। अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने। आफैले आफैलाई सोध्यौँ भने पनि यही उत्तर आउँछ। म सीमित सुख चाहन्छु कि अनन्त मात्राको? के उत्तर आयो? अनन्त मात्राको। म घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने सुख चाहन्छु? के उत्तर आयो? बढ्दै जाने सुख चाहन्छु। म समाप्त हुने सुख चाहन्छु कि सधैँ रहिरहने सुख चाहन्छु? के उत्तर आयो? सधैँ रहिरहने सुख चाहन्छु। अर्थात् अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द नै हामी सबै चाहन्छौँ। त्यसैको निम्ति प्रयत्नशील छौँ, लागि परिरहेका छौँ विभिन्न उपायद्वारा। तर आजसम्म त्यस्तो सुख मिलेन, बरु त्यसको उल्टो स्वभावको अर्थात् सीमित सुख मिल्यो। त्यो सीमित सुख पनि घट्दै गयो, समाप्त भयो, हामी फेरि दुखी भयो। त्यो अनन्त सुख कहाँ छ त? वेद शास्त्रद्वारा बुझ्यौँ कि भगवान नै आनन्द हुनुहुन्छ, भगवान नै सुख हुनुहुन्छ। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। हामीले उल्टो प्रयत्न गर्यौँ, धनलाई प्राप्त गरेर सुखी हुन खोज्यौँ, विद्यालाई प्राप्त गरेर सुखी हुन खोज्यौँ, सन्तान प्राप्त गरेर सुखी हुन खोज्यौँ, घर गाडी किनेर बनाएर सुखी हुन खोज्यौँ। धन कमाएर त धनी बन्न सकिन्छ, ज्ञान आर्जन गरेर विद्वान बन्न सकिएला, घर किनेर घरपति बन्न सकिन्छ, बच्चा जन्माएर आमा बुवा बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। सुखी बन्नको निम्ति सुख अर्थात् भगवानलाई नै प्राप्त गर्नुपर्छ। कसरी प्राप्त गर्ने भगवानलाई? वेदशास्त्रद्वारा बुझ्यौँ कि भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, कणकणमा हुनुहुन्छ, प्रत्येक हाम्रो रोममा हुनुहुन्छ। नजानेको भएर हामीले त्यो अनन्त आनन्दको लाभ लिन सकेनौँ। जसरी घरको आँगनमै गाडिएको धनको बारेमा थाहा भएन भने पनि दरिद्र नै रहनुपर्छ, त्यसै गरी हामी भित्रै भएको आनन्दको बारेमा थाहा नभएको कारणले गर्दा हामी दुखी छौँ, 84 लाख योनिमा घुमिरहेका छौँ, अनन्त प्रकारका दुःख कष्ट झेलिरहेका छौँ।
त्यसैले भगवानलाई जान्नुपर्छ। जानेर नै तत्काल त्यो अनन्त आनन्दले हामी युक्त हुन्छौँ। कसरी जान्ने भगवानलाई? वेद शास्त्रको शरणमा गयौँ भगवानको बारेमा जान्नको निम्ति। वेद शास्त्रले त पहिले बताए कि भगवानलाई कसैले जान्न सक्दैन, किनकि भगवान जान्न सकिने तत्त्व नै होइन। हामीसँग जान्नको लागि जुन साधन छन्, इन्द्रिय, मन र बुद्धि, भगवान त्यो साधनभन्दा पर हुनुहुन्छ, इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। केले जान्ने त भगवानलाई? हामीसँग साधन नै छैन। भगवान दिव्य हुनुहुन्छ, हाम्रा इन्द्रिय मन बुद्धि प्राकृत हुन्। त्यसैले प्राकृत इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई हामी जान्न सक्दैनौँ। फेरि त भगवानलाई प्राप्त गर्न नै नसकिने भयो, किनकि नजानिकन त मिल्नुहुन्न। हामी लगभग निराश भइसकेका थियौँ, किनकि वेद शास्त्रले बारम्बार भगवानलाई जान्न सकिँदैन भन्दै अनेकौं कारणहरू बताएका छन्। तर अन्तिममा वेद शास्त्रले एउटा उपाय बताए जसद्वारा हामी भगवानलाई जान्न सक्छौँ। त्यो उपाय के हो? भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गर्नुहुन्छ उसैले भगवानलाई जान्न सक्छ, किनकि भगवानले कृपा गर्न साथ आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ। एउटा माता पिताले कृपा गरेर आफ्नो सन्तानलाई आफ्नो सम्पत्ति दिए जस्तै भगवानले पनि कृपा गरेर, हामी भगवानका नै सन्तति हौँ, पुत्र हौँ, उहाँले कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, जसद्वारा हामी भगवानलाई देख्न, सुन्न, जान्न सक्छौँ। यो आँखाले, यो बुद्धिले भगवानलाई हामी देख्न जान्न सक्दैनौँ। भगवानको आँखा, भगवानको त्यो दिव्य बुद्धिद्वारा हामी भगवानलाई देख्न जान्न सक्छौँ। कसरी मिल्छ त भगवानको त्यो कृपा? भगवानको कृपा आफसे आफ यत्तिकै हुने कुरा होइन, समय आएपछि हुने कुरा होइन, हाम्रो भाग्यमा छ भने मिल्ने कुरा होइन। भगवानको कृपा प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ। जसले त्यो शर्त पुरा गर्छ उसमाथि भगवानले कृपा गर्नुहुन्छ। त्यो शर्तको नाम के हो? भगवद शरणागति। अर्थात् सबैभन्दा पहिले भगवानको शरणमा जानुपर्छ। तमेव शरणं गच्छ सर्वभावेन भारत। अर्जुन पहिले भगवानको शरणमा जाऊ अनि तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम। बल्ल भगवानले कृपा गर्नुहुन्छ। कृपा गरिसकेपछि त्यो परमानन्द परम शान्ति प्राप्त गर्छौ। गीता 2:18-62। परम शान्ति परमानन्द प्राप्त गर्नको लागि जुन भगवानको कृपा चाहिने हो, त्यो कृपा प्राप्त गर्नको निम्ति पहिले भगवानको शरणमा जानुपर्छ। केले जाने भगवानको शरणमा? मनले। किन? किनकि मन नै प्रत्येक कर्मको कर्ता हो ईश्वरीय जगतमा। अर्जुनले शरीरले त हत्या गरे नि करोडौं व्यक्तिहरूको, भगवानले आफ्नो खातामा लेख्नु भएन। किन? किनकि अर्जुनको मन निरन्तर भगवानमा थियो। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर, 8:7 गीता। अर्जुनले त नित्य निरन्तर भगवानको स्मरण गरिरहेका थिए, मनले शरीरले युद्ध गरिरहेका थिए। भगवानले शरीरको कर्म हेर्नुहुन्न, शरीरले कसले के गरिरहेको छ, मन कसको कहाँ छ, मनको चिन्तन कस्तो छ, राम्रो छ कि नराम्रो छ कि अथवा भगवदीय छ।
त्यो हेर्नुहुन्छ भगवानले। त्यसैले मनले नै भगवानको शरणमा जानुपर्छ, किनकि बन्धन र मोक्षको एकमात्र कारण के हो? मन हो। बन्धन मोक्ष का गोविन्द राधे, कारण एक मात्र मन है बता दे। राधा गोविन्द गीत जगतगुरु श्री कृपालुजी महाराजले बताउनुभयो कि केवल मन नै बन्धन र मोक्षको कारण हो। त्यसैले मनले भगवानको शरणमा जानुपर्छ। र शरणमा जानुको मतलब के हो, अर्थ के हो, त्यो शरणागतिको स्थिति कस्तो हुन्छ? शरणागतिको स्थितिमा नित्य निरन्तर मन भगवानमा रहन्छ, पहिलो कुरा। दोस्रो, साधक निर्बल बन्छ, आफ्नो कुनै इच्छा नै हुँदैन साधक। तेस्रो, अनुकूल भाव रहन्छ, जस्तो सुकै परिस्थिति आए पनि, मेरो त एकमात्र छोरा थियो, मर्यो, भगवान सब बेकार हो, भगवान सगवान छैनन्, यो शरणागति होइन। शरणागतिमा अनुकूल चिन्तन हरेक अवस्थामा भगवान प्रति, गुरुप्रति। र चौथो हो निष्कामता। संसारी कामना लिएर भगवानको स्मरण, भगवानको चिन्तन कसैले गर्छ भने त्यो शरणागतिको विरुद्ध हो। प्राय जसो संसारी कामना लिएर भगवानलाई सम्झिन्छन् नि, होइन र? दुःख पर्यो अनि बल्ल भगवानलाई सम्झिन्छन्, अथवा कुनै चिज चाहियो अनि भगवानलाई सम्झिन्छन्। यो होइन, यो त भक्ति नै होइन। त्यसैले निष्काम भावले, अनुकूल भावले, निर्बल बनेर नित्य निरन्तर भगवानको चिन्तन गर्नु यही शरणागति हो। यो स्थितिमा एक दिन पुग्नुपर्छ। अहिले हाम्रो त्यस्तो स्थिति छैन। अहिले हाम्रो जुन स्थिति छ, यो स्थितिबाट शरणागतिको स्थितिमा कसरी पुग्न सकिन्छ, यसको उपदेश हामीलाई कुनै वास्तविक गुरुले नै दिन सक्नुहुन्छ। गुरु कसलाई भनिन्छ, यसको बारेमा पनि हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि हामी जस्तै जीवात्मा मध्ये जसले परमात्मालाई प्राप्त गरे उनीहरूलाई महात्मा, महापुरुष, सन्त भनिन्छ। यस्ता महापुरुषहरूमध्ये जसको शरणमा रहेर हामी साधना गर्छौं, उहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। गुरुमा दुईवटा योग्यता हुनु अनिवार्य। गुरु जसलाई हामी बनाउँछौँ आध्यात्मिक साधना गर्नको निम्ति, उसमा दुईवटा योग्यता हुनुपर्छ। तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। मुण्डकोपनिषद 1, 2, 12। श्रोत्रिय पनि होस् गुरु। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान होस्। हेर्नुहोस्, यो वेद शास्त्रको ज्ञान हुनु, वेद शास्त्र अनुसार सम्झाउनु, वेद शास्त्र अनुसार साधना गराउनु यो अनिवार्य हो। श्रुति स्मृति पुराण आदि पञ्चरात्र विधिं बिना ऐकान्तिकी हरेर भक्ति उत्पातायैव कल्पते। ब्रह्मयामलमा बताइएको छ कि यदि वेद शास्त्र सम्मत, वेद पुराण पञ्चरात्र इत्यादि सम्मत प्रवचन, त्यस सम्मत साधना भक्ति भएन भने अरू जे जस्तो उपदेश दिए तापनि, जे जस्तो साधना गरे तापनि त्यसबाट केवल उत्पात नै हुन जान्छ, साधकको कल्याण हुन सक्दैन। क्षणिक आनन्द मिल्ला। मैले एक दिन यहाँहरूलाई ध्यानको बारेमा बताएको थिएँ कि जड ध्यान पनि गर्ने गरिन्छ। जड ध्यान भन्नाले श्वासमा ध्यानलाई केन्द्रित गर्नु, त्यो श्वासको पनि टर्निङ पोइन्ट हुन्छ एउटा, त्यसमा मन लगाउन खोज्नु, आज्ञा चक्र इत्यादिमा विभिन्न चक्रहरूमा मन लगाउनु, बिन्दुमा या ज्योतिमा या उदाउँदै गरेको सूर्यमा त्राटक गर्नु, या मनलाई स्वच्छन्द छोडेर द्रष्टा भावले हेर्नु इत्यादि, यी सबै जड ध्यान हुन्। जड ध्यान गर्दा मानसिक शान्ति मिल्छ, तनावबाट केही बेरको लागि मुक्ति मिल्छ, छुटकारा मिल्छ, तनाव अलिकति स्थिर हुन्छ, अलिकति शान्तिको अनुभूति हुन्छ र केही विशेष आनन्दको पनि अनुभव हुन्छ। र त्यही अनुभवमा अल्झिएर व्यक्तिहरू अगाडि अगाडि बढ्दैनन्, भगवानप्रतिको प्रेम नै उत्पन्न हुन सक्दैन। जसरी एउटा कोठामा बच्चा हरायो भने त्यो बच्चालाई भेटाउन सकिन्छ नि त, कहाँ होला र, खाटमुनि लुकेको होला, दराजको एउटा कुनामा लुक्या होला, खोज्न सजिलो हुन्छ नि। तर मेलामा हरायो भने बच्चालाई खोज्न धेरै गाह्रो हुन्छ। त्यसैले संसारमा भट्किरहेको मनलाई संसारमा सुख छैन, भगवानमा नै लगाऊ मन, किनकि भगवानबाट नै सुख मिल्छ भनेर सम्झाउन सजिलो हुन्छ। तर जसले जड ध्यान गरिरहेका हुन्छन् उनीहरूलाई त्यसबाट केही न केही अनुभव भएको हुन्छ। त्यो अनुभूति मायिक अनुभूति हो, संसारी अनुभूति नै हो। त्यो अनुभूतिको कारणले गर्दा ती व्यक्तिहरूलाई श्रीकृष्णको भक्ति गर्न अत्यन्त कठिन हुन्छ। किन? किनकि उनीहरूको अनुभवले बाधा उत्पन्न गर्छ। उनीहरूलाई लाग्छ कि मैले यस्तो मजा लिइरहेको छु, कहाँ श्रीकृष्णको भक्ति गर्नु। यसरी भन्नुहोस्, मानिलिनुहोस् हामीलाई घुम्दाखेरि अलिअलि सुख मिल्छ नि, संसारी सुख, होइन र? घुम्दाखेरि कहीँ नयाँ ठाउँमा गयौँ भने केही बेरको लागि सुख मिल्छ। अब मानिलिनुहोस् घुम्नको लागि त फेरि पैसा चाहिन्छ नि त, सुख मिल्छ भनेर मात्रै त भएन, हामीसँग पैसा पनि हुनु पर्यो। कसैसँग पैसाको असीमित पैसा छ अरे, पैसाको कमी छैन भने पनि घुम्दा घुम्दा शरीर थाक्छ नि त। भयो कति घुम्नु अब पुग्यो भनेर भनिन्छ नि। तर केही गरी असीमित पैसा पनि छ र शरीर पनि थाकेन भने त व्यक्ति घुमेको घुमे गर्ला, होइन र? त्यो जड ध्यानको स्थिति पनि यस्तै यस्तै स्थिति हो। त्यसमा मनले भित्री विषयहरू ग्रहण गर्न थाल्छ। जब आँखा बन्द गर्छौँ, कानबाट पनि बाहिरी विषय जान दिँदैनौँ, तब मनले के गर्छ? मन व्याकुल हुन थाल्छ। यदि यहाँहरूले पनि आँखा बन्द गर्नुभयो, जबरजस्ती रोक्नुभयो आँखालाई भने मन तडपिन थाल्छ नि, होइन र? मनलाई त जसरी भए पनि विषय चाहिन्छ, यो मनको स्वभाव हो। जब मनलाई विषय दिँदैनौँ बाहिरबाट, आँखा बन्द गऱ्यौँ, बाहिर कानबाट पनि केही सुनेनौँ, मुख्यतः यही दुईटा इन्द्रियबाट बढी विषय जान्छ। नाकबाट सुगन्ध त एकदम अगाडि कसैले पर्फ्युम राखिदियो भने बल्ल आउला, होइन र? छालाबाट रसनाबाट निरन्तर विषय त जाँदैन, मुख्य आँखा र कानबाट हो। जब आँखा र कानबाट विषय हामी जान दिँदैनौँ, रोकिदिन्छौँ, तब मन व्याकुल हुन्छ, छटपटाउन थाल्छ। मन छटपटाउन थालेपछि जसरी प्रेसर कुकरमा मानिलिनुहोस्, जब कसैले ताप दिन्छ, ताप दिँदा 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 एकचोटि त्यसबाट फेरि सिटी बज्छ नि, होइन? एउटा लिमिटमा पुगेपछि त्यो ताप चाप, जसरी मानिलिनुहोस् एउटा टङ्की छ, टङ्कीमा पानी भर्न थाल्नुहोस्, पानी भरिँदा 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 एउटा प्वाल रहेछ भने अब त्यो प्वालबाट चुहुन थाल्छ पानी। त्यो प्वाललाई पनि बन्द गरिदियौँ भने अझै पानीको सतह बढ्दै बढ्दै जान्छ, त्यसपछिको प्वालबाट फेरि पानी चुहुन्छ। त्यसै गरी जब बाहिरबाट हामी विषयलाई प्रवेश गर्न दिँदैनौँ, रोकिदिन्छौँ, मनले अब भित्रबाट विषय ग्रहण गर्न थाल्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने जसरी बाहिरी संसारमा अनेकौं विषयहरू छन्, त्यसै गरी भित्री संसारमा पनि अनेकौं विषयहरू छन्। बाहिरी संसारी विषय प्राप्त गर्नको लागि धन चाहिन्छ र शारीरिक बल पनि चाहिन्छ, तर भित्री विषय प्राप्त गर्नको लागि धन पनि चाहिँदैन, शारीरिक बल पनि चाहिँदैन। त्यसैले त्यो व्यक्ति भित्री संसारमा रमाउन थाल्छ, तर त्यो क्षणिक सुख हो, अनन्त सुख होइन र त्यो वास्तवमा भक्तिको विरोधी नै हो। त्यसैले अनेकौं ध्यान विधिहरू हुन सक्छन्, कसैले तर्कद्वारा अनेकौं कुरा गर्न सक्छन्, तर यदि वेद शास्त्र सम्मत छैन, साधना पद्धति इत्यादि, प्रवचन इत्यादि भने त्यो साधनाद्वारा केवल उत्पात नै हुन सक्छ, अनन्त सुख प्राप्त हुन सक्दैन, अनन्त सुखको खोजीमा जीव अगाडि बढ्न सक्दैन। त्यो भित्री ध्यान जुन भित्री विषय प्राप्त गरिरहेको छ व्यक्तिले, त्यो भित्री ध्यानको अवस्था मेलामा हराएको जस्तै हो। अर्थात् साधारण व्यक्तिलाई बरु संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ भनेर भगवानको भक्तितिर मोड्न सजिलो हुन्छ। तर जसले ध्यान गर्न थालेको छ र त्यो ध्यानबाट पनि अझ कसै कसैलाई सुख मिल्न थालेको छ, उनीहरूलाई भगवानको भक्ति गराउन असाध्यै कठिन हुन्छ। त्यसैले गुरु हुनको निम्ति सबैभन्दा पहिलो योग्यता के हो भने श्रोत्रिय हुनु पर्यो, वेद सम्मत हुनु पर्यो, शास्त्र वेदको ज्ञान हुनु पर्यो। यो पहिलो शर्त। र दोस्रो ब्रह्मनिष्ठ, भगवानको त्यो अनन्त सुखको अनुभव गरेको हुनु पर्यो। यदि यी दुईटा योग्यता कसैमा छन् भने अब त्यो बालक छ कि वृद्ध छ कि पुरुष हो कि स्त्री हो कि ब्राह्मण हो कि शूद्र हो कि देशी हो कि विदेशी हो कि, यी बाहिरी कुरासँग कुनै मतलब नै छैन। ऊ गुरु हुनको निम्ति योग्य छ। र यदि दुईवटा योग्यता छैनन् भने अब ऊ जतिसुकै ठुलो विद्वान होस्, उसको पछाडि लाखौं व्यक्ति होउन्, ऊ निकै धनी होस्, सम्पन्न होस्, ठुला ठुला उसका आश्रम हुन्, गौशाला छन् रे, यी सबै चिजसँग मतलब छैन, यी बाहिरी चिज हुन्। त्यसैले वास्तविक महापुरुषको खोजी गर्नुपर्छ। तर हामीले बुझिसक्यौँ कि वास्तविक महापुरुषलाई हामी चिन्न सक्दैनौँ। जसरी नर्सरीको विद्यार्थीले आफूलाई पढाउने शिक्षकको योग्यता थाहा पाउन सक्दैन, त्यसै गरी वास्तविक महापुरुषलाई पनि हामी हाम्रो बुद्धिद्वारा चिन्न जान्न सक्दैनौँ। केही उपाय शास्त्र सम्मत बताइयो जसद्वारा हामी नक्कली बाबाजीलाई चाहिँ चिन्न सक्छौँ। वास्तविक महापुरुषले संसार दिने प्रलोभन देखाउँदैनन्। वास्तविक महापुरुषले चमत्कार इत्यादि देखाउँदैनन्। वास्तविक महापुरुषले मिथ्या श्राप र आशीर्वाद दिँदैनन्। अनि वास्तविक महापुरुषले मन्त्र दिने, कान फुक्ने, कान फुकेर मन्त्र फुकेर अब हामीहरू भेट गोलोकमा हुन्छ भन्ने यस्तो झुठा आश्वासन पनि दिँदैन। यी उपायद्वारा नक्कली बाबाजीलाई हामी चिन्न सक्छौँ, तर वास्तविक महापुरुषलाई फेरि पनि चिन्न सक्दैन। वास्तविक महापुरुष खोजेर मिल्नुहुन्न। यदि हामीले खोज्न थाल्यौँ भने जस्तो हाम्रो बुद्धि हो, जस्तो हाम्रो सोच हो, हाम्रो बुद्धि अनुसार हाम्रो सोच अनुसारको कसैलाई महापुरुष हो भनेर मानिदिन्छ। वास्तविक महापुरुषलाई प्राप्त गर्नको निम्ति त भगवानको कृपा चाहिन्छ। भगवत कृपाद्वारा नै वास्तविक महापुरुष मिल्नुहुन्छ। त्यसैले यदि गुरु मिल्नु भएको छैन भने भगवानसँग रोएर प्रार्थना गर्नुपर्छ। जब हामी रोएर भगवानलाई पुकार गर्छौँ तब भगवानले कृपा गरेर नै हामीलाई वास्तविक सन्तसँग भेटाइदिनुहुन्छ। जब वास्तविक सन्तसँग हाम्रो मिलन हुन्छ, भेट हुन्छ अनि हामी श्रद्धापूर्वक उहाँको सत्सङ्ग गर्छौँ, तब उहाँको कृपाद्वारा संसारी विषयप्रतिको हाम्रो आसक्ति कम हुँदै जान्छ अनि भगवानप्रति प्रेम बढ्दै जान्छ। बारम्बार जब हामी उहाँको प्रवचन सुन्छौँ, बारम्बार उहाँको सत्सङ्ग गर्छौँ, उहाँले बताउनु भएको साधना गर्छौँ, तब संसारी विषय हाम्रो कम हुँदै जान्छ अनि भगवानप्रति प्रेम बढ्दै जान्छ। यही वास्तविक महापुरुषको पक्का पहिचान। अब हामी निश्चिन्त हुन सक्छौँ कि जसको मैले सङ्गत गरिरहेको छु उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। जब वास्तविक महापुरुष भेटिनुहुन्छ तब श्रद्धापूर्वक उहाँको सत्सङ्ग गर्नुपर्छ, पूर्ण विश्वासका साथ आत्मसमर्पण गरेर। अनि उहाँले हामीलाई भगवानको शरणमा कसरी पुग्न सकिन्छ त्यसको उपदेश दिनुहुन्छ। अहिले त हामी भगवानको शरणमा छैनौँ, अहिले संसारकै शरणमा छौँ, आफ्नै बुद्धिको शरणमा छौँ अहिले, किनकि आफ्नो बुद्धि अनुसार नै सबै कार्य गर्दछौँ। यो स्थितिबाट भगवानको शरणमा कसरी पुग्न सकिन्छ त्यो उपाय, त्यो मार्ग अब वास्तविक गुरुले सम्झाउनुहुन्छ। र हिजो हामीले विभिन्न मार्गका बारेमा चर्चा गर्यौँ। वेद शास्त्रमा अनेकौं मार्गहरू बताइएका छन्, तर ती सबै मार्गहरू तीनवटा मार्ग अन्तर्गत पर्दछन्। भगवान स्वयंले बताउनु भएको छ, योगास्त्रयो मया प्रोक्ता, मैले तीनवटा योगको उपदेश दिएको छु। नृणाम श्रेयो विदित सया, मनुष्यको कल्याणको निम्ति के के हुन् ती मार्ग? ज्ञानम कर्म च भक्तिश्च, यी तीनवटा, ज्ञान, कर्म र भक्ति। भागवत 11:20-6। केवल तीनवटा नै मार्ग छन्, चौथो कुनै मार्ग छैन कल्याणको। र वास्तवमा चौथो मार्ग सम्भव नै छैन, हिजो हामीले चर्चा गर्यौँ, किनकि हामी सच्चिदानन्द भगवानको अंश हौँ। सतको अंश भएको हुनाले कर्म गर्न सक्छौँ, चितको अंश भएको हुनाले हामीसँग ज्ञान शक्ति पनि छ, र आनन्दको अंश भएको हुनाले हामी प्रेम गर्न सक्छौँ। त्यसैले तीनवटा नै मार्ग हुन सक्छ। पहिलो कर्म मार्ग। कर्म मार्गको बारेमा चर्चा गर्ने क्रममा हामीले यही बुझ्यौँ कि यद्यपि शास्त्रमा कर्मको प्रशंसा पनि गरिएको छ, तर कर्मद्वारा स्वर्गसम्म मिल्न सक्छ। लौकिक संसारी कर्म गर्यो भने त संसारी फल नै मिल्छ। कसैले जीवनभरि अध्ययन गर्यो भने पीएचडी गर्न सक्ला, आफ्नो नामको अगाडि डाक्टर लेख्न सक्ला। संसारी कर्मको संसारी नै फल भइहाल्यो लौकिक कर्मको। अर्को जुन वैदिक कर्म हो, जसमा वेदका मन्त्रहरूको प्रयोग गरिन्छ, यज्ञ इत्यादि गरिन्छ अथवा श्राद्ध कर्म इत्यादि गरिन्छ, ती कर्महरू गर्नाले स्वर्गसम्म मिल्न सक्छ। तर स्वर्गमा हामीले खोजेको सुख छैन। यहाँहरूले कहिले काहीँ कथा सुन्नुभयो होला, पुराणका कथाहरू, स्वर्गको राजा इन्द्र पनि अशान्त छन्, हैन? मृत्युलोकमा कसैले तपस्या गर्यो, इन्द्रलाई जलन हुन्छ, ओहो अब यसले मेरो इन्द्रासन माग्ला भगवानसँग, अनि म इन्द्रबाट हट्नु पर्ला, त्यसैले मेनकालाई पठाएर हुन्छ कि उर्वशीलाई पठाएर हुन्छ कि यसको तपस्या भङ्ग गरिदेऊ। जब स्वर्गको राजाको हालत यो छ भने त्यहाँको पब्लिक बनेर हामीलाई के मिल्छ? केही समयको लागि मात्रै मिल्ने हो स्वर्गको सुख, र त्यतिन्जेल पनि त्यहाँ दुःख छ, कष्ट छ, काम क्रोध लोभ मोह इत्यादि सबै रोगहरू त्यहाँ छन्। त्यसैले जसले स्वर्ग जानको निम्ति प्रयत्न गर्दछन् ती घोर मूर्ख हुन् भनेर वेदले नै बताएको छ। इष्टापूर्तं मन्यमाना वरिष्ठं नान्यच्छयो वेदयन्ते प्रमूढा। मुण्डकोपनिषद 1:2-10। केवल मूर्ख होइनन्, घोर मूर्ख हुन्। किन? किनकि स्वर्गका देवता नै मानव देह चाहन्छन् ताकि भगवानको भक्ति गरेर भगवानलाई प्राप्त गर्न सकियोस्, अनन्त सुखलाई प्राप्त गर्न सकियोस् भने हामी मानव भएर स्वर्ग जानको लागि प्रयत्न गर्यौँ भने स्वतः हामी मूर्ख नै हौँ। वेदमा नै कर्म धर्मको उपहास गरिएको छ। मृता मोहमयी माता जातो बोधमय शिशु सुतकद्वय सम्प्राप्तौ कथम सन्ध्यामुपास्मये। मैत्रायुपनिषदको मन्त्र हो यो 2:13। अर्थात् एकजना भक्तलाई अर्को कर्मकाण्डी ब्राह्मणले सोधे कि तिमी त हिजो आज सन्ध्यावन्दन पनि गर्दैनौ, खालि राधे राधे गरिरहन्छौ, हरे राम हरे राम गरिरहन्छौ, के भयो तिमीलाई? उनले भने कि हेर्नुहोस्, मेरो घरमा त सुतक परेको छ, सुतक परेको बेलामा त सन्ध्यावन्दन गर्न मिल्दैन नि, होइन र? हो, सुतक परेको बेलामा त मिल्दैन, तर तिम्रो घरमा सुतक कहाँ परेको छ र? किनकि सुतक पर्नको लागि या त कोही जन्मिनु पर्यो या त कोही मर्नु पर्यो। उनले भने कि मेरो अज्ञान रूपी मोह रूपी माताको मृत्यु भयो र भगवत ज्ञान रूपी कन्याको जन्म भयो, त्यसैले दुई दुईवटा सुतक परे, त्यसैले मैले सन्ध्यावन्दन नै गरिनँ। सन्ध्यावन्दन भद्रमस्तु भवते भो स्नान तुभ्यं नमो भो देवाः पितरश्च तर्पण विधौ नाहं क्षम क्षम्यताम् यत्र क्वापि निषद्द यादव कुलोत्तंसस्य कंसद्विष स्मारं स्मारमगं हरामि तदलं मन्ये कि मन्ये न मे। कृष्ण कर्णामृत भक्त बिल्व मङ्गलाचार्यजी भन्नुहुन्छ कि अब म सन्ध्यावन्दन साँझबत्ती इत्यादि बाल्न ओर्न गर्न सक्दिनँ, म दैनिक स्नान पनि गर्न सक्दिनँ। हे स्नान, तिमीलाई पनि नमस्कार छ, बिहान बिहान जाडोमा कसले नुहाओस्। हे देवताहरू हो, हे पितृहरू हो, अब म तर्पण इत्यादि पनि दिन सक्दिनँ। अर्कोले सुने कि सन्ध्यावन्दन पनि गर्दिन भन्छ, तर्पण पनि दिन्न भन्छ, स्नान पनि गर्दिन भन्छ, त नास्तिक भइस् क्या हो? नास्तिक भएको होइन, म त नित्य निरन्तर भगवान श्री कृष्णको नै ध्यान गरिरहन्छु, उहाँकै भक्ति गरिरहन्छु। त्यसैले कर्म धर्मको पालना गर्नाले केवल स्वर्गसम्म मिल्ने भएको हुनाले कर्म धर्म हाम्रो लागि कल्याणको साधन होइनन्। र अर्को कुरा, कलियुगमा कर्म धर्मको पालना गर्न सम्भव छैन। कुनै बेला कुनै कर्म गराउनु पर्छ नि त हाम्रो घरमा पनि, त्यो गराउने बेलामा कुनै पण्डितजीलाई विनम्र भएर नम्रताका साथ सोध्नुहोला कि यो कर्ममा के कस्ता विधिहरू छन्, उहाँले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ र फेरि सोध्नुहोला यी सबै विधिको पालना गर्न सम्भव छ र? सम्भव छैन, किनकि कलियुगमा कर्म सम्भव नै छैन। त्यसैले कर्मलाई हामीले छोडिदियौँ जुन सम्भव नै छैन कलियुगमा, र अन्य युगमा पनि सम्भव भएको अवस्थामा पनि त्यसको पालना गर्नाले स्वर्गसम्म मिल्न सक्छ, जहाँ मैले खोजेको सुख छैन भने त्यसलाई किन अपनाउनु पर्यो र? त्यसपछि आयो ज्ञान मार्ग र योग मार्ग। भगवानका तीनवटा स्वरूप हुन्छन् भनेर हामीले हिजो बुझ्यौँ। एउटाको नाम हो ब्रह्म, अर्कोको नाम हो परमात्मा र अर्कोको नाम हो भगवान। ब्रह्मको स्वरूप निर्गुण, निर्विशेष, निराकार स्वरूप, कुनै पनि शक्ति प्रकट हुँदैनन् त्यो स्वरूपमा। शक्ति प्रकट नभएको हुनाले ब्रह्मको नाम पनि हुँदैन, रूप पनि हुँदैन, लीला गुण धाम सन्त इत्यादि केही पनि हुँदैनन्, परिकर इत्यादि। त्यो स्वरूपको नाम हो ब्रह्म।
र अर्को स्वरूप परमात्मा, त्यसमा अनन्त नाम हुन्छन्, किनकि अनन्त शक्ति प्रकट भएका हुन्छन्, अनन्त रूप हुन्छन्, अनन्त धाम हुन्छन्, तर लीला र परिकर हुँदैन। अब यहाँ लीला शब्द आयो, लीलाको अर्थ के हो यो पनि बुझ्नुहोस्। हामीले जुन कार्य गर्दछौँ त्यसलाई कर्म भनिन्छ, किनकि त्यसको कर्मफल हुन्छ। पुण्य कर्म, पाप कर्म भन्छौँ नि हामी, त्यो प्रत्येक कर्मको हाम्रो फल मिल्छ हामीलाई। तर भगवानका कुनै पनि कर्म हुँदैनन्, किनकि उहाँलाई त्यसको फल मिल्दैन। त्यसै गरी भगवानलाई प्राप्त गरिसकेपछि जीवात्माको पनि कुनै कर्म हुँदैन, महापुरुषको गुरुको पनि कुनै कर्म हुँदैन, किनकि त्यसको पनि फल उहाँहरूलाई मिल्दैन। त्यसैले भगवान र महापुरुषका जुन कार्य हुन् ती कार्यहरूलाई लीला भनिन्छ। हाम्रा कर्महरू मायाको शक्तिद्वारा हामी गर्दछौँ। भगवानका कर्महरू र महापुरुषका कर्महरू योग माया शक्तिद्वारा गर्नुहुन्छ। र यहाँ अघि मैले बताउँदै थिएँ, अब त बुझ्नुभयो होला लीला र कर्मको बारेमा। जस्तै भगवान श्रीकृष्णले भोजन गर्नुभयो, त्यो कर्म होइन, त्यो के हो? लीला हो। भगवान श्रीकृष्ण सुत्नुभयो लीला, उठ्नुभयो लीला, चोरी गर्नुभयो लीला, रास गर्नुभयो लीला, यी सबै कर्म होइनन्, किनकि यसको फल मिल्दैन उहाँलाई। यो योग मायाद्वारा सञ्चालित हुन्छ, मायाको अधीनमा रहेर होइन। अस्तु, परमात्माका लीला हुँदैनन्। परमात्मा भन्नाले महाविष्णु। महाविष्णु यहाँहरूले फोटोमा देख्नुभएको हुन्छ नि, शङ्ख चक्र गदा पद्म लिएर शेषशय्यामा शयन गरिरहनुहुन्छ। यो शयन गरिरहेको स्वरूपलाई भनिन्छ परमात्माको स्वरूप। र उहाँले नै जब कार्य गर्नुहुन्छ, जय विजयले सनकादि परमहंसहरूलाई रोके, श्राप दिँदै जानुभयो। अब उहाँले फेरि जय विजयको श्रापबाट उनीहरूलाई मुक्त गरिदिनको लागि प्रार्थना गर्नुभयो इत्यादि। अब उहाँ नै के बन्नुभयो? भगवान बन्नुभयो। महाविष्णुको स्वरूप परमात्माको स्वरूप पनि हो र उहाँ नै हरेकको हृदयमा बसेर, हामी सबैको हृदयमा बसेर हाम्रा प्रत्येक कर्महरूको हिसाब पनि राख्नुहुन्छ। र महाविष्णुकै स्वरूप भगवानकै स्वरूप पनि हो वैकुण्ठमा। अस्तु, एउटा त ब्रह्मको स्वरूप जसको कुनै नाम रूप लीला गुण इत्यादि हुँदैन, एउटा परमात्माको स्वरूप अनन्त नाम अनन्त रूपले युक्त स्वरूप, र अर्को भगवानको स्वरूप अनन्त नाम अनन्त रूपका साथसाथै अनन्त लीला अनन्त परिकर पनि हुन्छ। अब यी तीनटा स्वरूपमा ब्रह्म अकर्ताको स्वरूप हो, अर्थात् ब्रह्मले केही पनि गर्दैन, परमात्माले न्याय गर्दछन्। पाप पुण्यको जुन हाम्रो फल हो त्यो निश्चित समयमा हामीलाई प्रदान गर्नुहुन्छ र भगवानले कृपा गर्नुहुन्छ, कृपालु स्वरूप हो उहाँको। अब ब्रह्मको जसले अनुसन्धान गर्दछन्, साधना गर्दछन्, उनीहरूलाई ज्ञानी भनिन्छ र त्यो मार्गलाई ज्ञान मार्ग भनिन्छ। परमात्माको अनुसन्धान गर्ने मार्ग योग मार्ग हो र तिनीहरूलाई योगी भनिन्छ जसले परमात्माको अनुसन्धान गर्छ। अनि भगवानको अनुसन्धान, भगवानको उपासना गर्ने मार्गको नाम हो भक्ति मार्ग र उनीहरूलाई भक्त भनिन्छ। यो त हामीलाई भेद थाहा भयो, ज्ञान, योग र भक्तिको। ज्ञानको बारेमा हामीले चर्चा गर्यौं हिजो र यही बुझ्यौं कि ज्ञान असम्भव हो कलियुगमा। ज्ञान मार्गमा प्रवेश पाउनकै निम्ति साधन चतुष्टय सम्पन्न हुन जरुरी छ। विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति र मुमुक्षुत्व, यी चारवटा सम्पत्तिले युक्त हुनु पर्यो। पहिले चारवटा साधनले पहिले युक्त हुनु पर्यो र कलियुगमा त्यो सम्भव छैन। मनमाथि कन्ट्रोल होस्, इन्द्रियमाथि कन्ट्रोल होस्, जाडो गर्मी सुख दुःखको कुनै प्रभाव मनमाथि नपरोस्, तिनै लोकको साम्राज्य अगाडि आयो भने पनि त्यसप्रति पनि मन नजाओस्, पूर्ण विश्वास होस्। यी सबै कडा कडा नियमहरू छन्, हामीद्वारा सम्भव छैन।
त्यसैले ज्ञान मार्ग हाम्रो लागि काम लाग्ने मार्ग नै होइन। अन्य युगमा यस्ता अधिकारी थिए व्यक्तिहरू जसले ज्ञान साधना गरे, तर उनीहरूको निम्ति पनि ज्ञान साधना अत्यन्त कठिन साधना हो, किनकि त्यसमा पतन भइरहने खतरा हुन्छ र गर्दा गर्दा अन्तिममा आत्मज्ञानसम्म मिल्न सक्छ। मोक्ष मिल्दैन ज्ञानीलाई पनि। ज्ञानीलाई पनि मोक्ष प्राप्तिको निम्ति भगवान श्रीकृष्णको भक्ति गर्नै पर्छ। अन्तिममा हार मानेर यहाँहरूले जड भरतजीको प्रसङ्ग सुन्नुभयो होला। ज्ञानी हुनुहुन्थ्यो, आफ्नो समयको सबैभन्दा ठुलो ज्ञानी। उहाँको हरिणको बच्चामा आसक्ति भयो, अर्को जन्ममा हरिण बन्नु पर्यो। त्यसपछि जब उहाँलाई फेरि मानव देह मिल्यो, उहाँले ज्ञान स्यानलाई फ्याँकिदिनु भयो र भगवानकै भक्ति गरिरहनु भयो। अस्तो ज्ञान सम्भव छैन। र यदि पछि ज्ञानीले भक्ति गर्यो भगवानको भने ज्ञानीलाई के मिल्छ? ब्रह्म ज्ञान मिल्छ। ब्रह्म ज्ञान, र त्यसमा जुन आनन्द मिल्छ त्यसलाई भनिन्छ ब्रह्मानन्द। अब ध्यान दिनुहोला, म एउटा रहस्यको कुरा बताउन जाँदैछु। ज्ञानीले अन्तिममा गएर भगवानको भक्ति गरेर जुन अनन्त आनन्द मिल्छ भगवानको कृपाद्वारा, त्यो आनन्दलाई भनिन्छ ब्रह्म ज्ञान। र भक्तलाई भगवानको कृपाद्वारा जुन अनन्त सुख मिल्छ त्यसलाई भनिन्छ प्रेमानन्द। ज्ञानीको ब्रह्मानन्द र भक्तको प्रेमानन्द, यी दुवै अनन्त सुख हुन्। हामी सबै अनन्त सुख चाहन्छौँ भनेर पहिलो दिनदेखि सुन्दै आएका छौँ नि। यी दुवै अनन्त सुख हुन्। ज्ञानीलाई अन्तिममा मिल्ने भगवानको कृपाद्वारा मिल्ने आनन्द ब्रह्मानन्द, त्यो पनि अनन्त सुख हो। भक्तहरूलाई मिल्ने प्रेमानन्द, त्यो पनि अनन्त सुख हो। तर यी दुईटामा असाध्यै भिन्नता छ। ब्रह्मानन्दो भवेदेश चेत परार्ध गुणीकृत नैति भक्ति सुखाम्भोजे परमाणु तुलामपि। भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीजी महाराजले बताउनुभयो कि ज्ञानीहरूलाई मिल्ने ब्रह्मानन्दलाई यदि एक परार्धले गुणान गरेर तराजुको एकातिर राखिदियो र भक्तहरूलाई मिल्ने प्रेमानन्दको एउटा परमाणु मात्रै लियौँ तराजुको अर्कोतिर भने परार्धले गुणान गरेको त्यो ब्रह्मानन्द भक्तहरूलाई मिल्ने प्रेमानन्दको परमाणु बराबर पनि हुँदैन। यति विशाल अन्तर छ ब्रह्मानन्द र प्रेमानन्दमा, तुलना नै हुन सक्दैन। परार्ध भन्नाले एक दश सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खर्ब नील 10 नील पद्म 10 पद्म शङ्ख, यसलाई भनिन्छ परार्ध। यसले गुणान गर्यौं ब्रह्मानन्दलाई, त्यसलाई तराजुको एकातिर राख्यौं। अर्को भक्तहरूलाई मिल्ने प्रेमानन्दको परमाणु पनि योभन्दा बढी सुखदायी हुन्छ। त्यसैले जस जसले ब्रह्मानन्दको अनुभव गरेका थिए इतिहासमा, उनीहरूले सगुण सविशेष साकार राम कृष्णको प्रेमानन्दको आस्वादन गर्न साथ, त्यसलाई चाख्न साथ ब्रह्मानन्दलाई सहजै त्यागिदिए। जस्तै भगवान राम जनकजी महाराजको सभामा आउनुभयो। जनकजी महाराजले भगवान रामलाई देख्नुभयो, दर्शन पाउनुभयो। जनकजी महाराज ब्रह्मज्ञानी हुनुहुन्थ्यो। आफ्ना गुरु अष्टावक्रद्वारा उहाँलाई ब्रह्मज्ञान मिलेको थियो। ब्रह्मानन्दमा उहाँ लीन हुनुहुन्थ्यो। यस्तो लीन हुनुहुन्थ्यो कि उहाँलाई आफ्नो शरीरको नै भान थिएन। त्यसैले उहाँलाई विदेह राज भनिन्थ्यो। तर जब उहाँले भगवान रामलाई देख्नुभयो, इनहि बिलोकत अति अनुरागा बर बस ब्रह्म सुखहि मन त्यागा। भगवान रामलाई देख्न साथ जुन ज्ञान मार्गको अन्तिम स्थिति हो ब्रह्म ज्ञान, त्यसलाई उहाँले सहजै त्यागिदिनु भयो। मेहनत गर्नु परेन। संसारमै पनि जब उच्च कक्षाको सुख मिल्छ, तल्लो कक्षाको सुखलाई हामी छोडिदिन्छौँ नि, होइन र? त्यहाँ गयो भने 5 लाख रुपियाँ कमाइन्छ महिनाको, यहाँ 50,000 छ, छोडिदियो, 5 लाखको पछाडि दौडिन्छौँ। प्रधानमन्त्रीको पद मिल्यो भने मन्त्रीको पद छोडिदिन्छौँ, होइन र? माथिल्लो स्थितिको सुख मिल्ने भयो भने तल्लो स्थितिको सुखलाई जसले पनि छोडिदिन्छ। त्यसैले जब त्यो प्रेमानन्दको आस्वादन गर्नुभयो, ब्रह्मानन्दलाई सहजै त्यागिदिनु भयो। त्यसै गरी शुकदेवजी महाराज, उहाँ जन्मना साथ ब्रह्मज्ञानी, माता पिङ्गलाको गर्भमा आफ्नो शरीरलाई योग शक्तिले बढ्न दिनु भएन। 9 महिनापछि त्यत्रै अवस्थामा 12 वर्षसम्म रहनुभयो। वेद व्यासजीले जब सोध्नुभयो को हौ तिमी, बाहिर किन निस्किँदैन? उहाँले उत्तर दिनुभयो, म 84 लाखमा त अनन्त पटक घुमेको छु, म के भनेर मेरो परिचय दिउँ? र बाहिर यसकारण निस्किएको छैन किनकि बाहिर निस्किन साथ भगवानको मायाले अधिकार जमाउँछ, वैष्णवी मायाले। त्यसैले गर्दा मायाबाट डराएको हुनाले म बाहिर निस्किँदिनँ। वेदव्यासजीले वरदान दिनुभयो कि मायाबाट तिमी पार भयो, बाहिर निस्क। निस्किन साथ फेरि योग शक्तिद्वारा 12 वर्षको हुनुभयो र जङ्गलतिर जानुभयो। पछाडि पछाडि वेदव्यासजी बोलाउँदै हुनुहुन्थ्यो, पुत्र पुत्र रोक, किनकि तिम्रो त धेरै कर्म गर्न बाँकी नै छ, कहाँ अहिले सन्यास लिन्छौ, जङ्गलतिर जान्छौ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूत हृदयं मुनिमानतोस्मि। भागवत 1.2.2। उहाँले कुनै उत्तर नै दिनु भएन। उहाँलाई थाहा भयो कि यो परमहंस अवस्थामा छ, त्यसैले फर्किनु भयो। जब भागवत उहाँले लेख्नु भएको थियो, भागवत लेखिसकेपछि अब यो कसलाई सुनाउँ त? भागवत सुन्नको लागि योग्य को छ त? योग्यता चाहियो नि त। मैले पहिलो दिनमै बताएको थिएँ कि शास्त्र पढ्नको लागि, शास्त्र बताउनको निम्ति बताउनेवाला सुन्नेवाला दुवैमा योग्यता चाहिन्छ। को छ त योग्य भागवत सुन्नको लागि भनेर यसो विचार गर्दा आफ्नै छोरा शुकदेव परमहंस योग्य देख्नुभयो। र संयोगवश उहाँका केही शिष्यहरू जङ्गलमा घाँस दाउरा गर्नको लागि गएका थिए। त्यति बेला उनीहरूले अत्यन्त कोमल एउटा बालकले तपस्या गरिरहेको देखे। अत्यन्त तेज थियो मुहारमा, बोलाए कुनै प्रभाव नै परेन, हल्लाए त्यसको पनि प्रभाव परेन। बच्चाहरू त थिए, अनेक चकचक गरे, आँखी बाउ यसो गरे उसो गरे, केही प्रभाव परेन। एउटा मुढा समान, पत्थर समान हुनुहुन्थ्यो शुकदेव परमहंस समाधिमा। आएर बताए आफ्नो गुरुदेवलाई कि गुरुदेव, हामी गएका थियौँ जङ्गलमा, यस्तो यस्तो एउटा बच्चा देखे। उहाँले ध्यान दृष्टिले विचार गर्नुभयो, मेरै छोरा हो। एउटा श्लोक लेखेर पठाइदिनु भयो। बर्हापीडं नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। यसमा भगवान श्री कृष्णको सौन्दर्यको वर्णन छ कि श्री कृष्ण यस्तो यस्तो हुनुहुन्छ, नटको जस्तो उहाँको श्रृङ्गार छ, उहाँ आफ्ना सखाहरू सहित वृन्दावनमा यस्तो लीला गर्दै हुनुहुन्छ। यो सौन्दर्यताको वर्णन जब शुकदेव परमहंसजीले सुन्नुभयो तब उहाँले आँखा खोल्नुभयो। ध्यान दिनुहोस्, अघिसम्म त हल्लाउँदा पनि बिउजिनु भएको थिएन, यो के अचम्म भयो कि चिच्याउँदा पनि सुन्नु भएको थिएन, यो मन्त्र फेरि उहाँको अन्तःकरणमा छिर्यो। यसको रहस्य के हो भने उहाँको अन्तःकरणले जुन भगवानको निर्गुण निर्विशेष निराकार स्वरूपको आनन्दको अनुभव गरिरहेको थियो, ब्रह्मानन्दको, त्यो आनन्दभन्दा श्रेष्ठ आनन्द त्यही श्लोकको रूपमा उहाँको अन्तःकरणमा प्रविष्ट भयो, जसले उहाँको ब्रह्मानन्दलाई ध्वंस गरिदियो। अब उहाँ जाग्नुभयो र सोच्नुभयो, यति आनन्द, यति सुख श्रीकृष्णमा, तर मलाई कसरी मिल्छ होला र? यो ठानेर फेरि समाधिमा जानुभयो। शिष्यहरू अचम्भित भए कि हिजो त हल्लाउँदा पनि कुनै प्रतिक्रिया थिएन, आज त यो श्लोक पढ्न साथ आँखा खुल्यो। गएर सुनाए गुरुजीलाई, गुरुजी गुरुजी अचम्म भयो, के भयो? आँखा खोले तर फेरि बन्द गरे। वेदव्यासले फेरि अर्को श्लोक लेखेर पठाइदिनु। उनीहरूले गएर सुनाए, अहो बकीयं स्तनकालकूटं जिघांसयापाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। भागवत 3.2.23। जसले आफूलाई मार्ने उद्देश्य लिएर आएकी पूतनालाई समेत अपनाएर आफ्नो लोक दिनुभयो, यस्ता दयालु भगवानलाई छोडेर म अरू कसको शरणमा जाउँ? जब यो सुन्नुभयो शुकदेवजी महाराजले, अब उहाँलाई आशा भयो। अघिसम्म त के थियो भने भगवानमा विलक्षण सुख छ, तर मैले कसरी पाउँछु होला भन्ने थियो भने अब भरोसा भयो कि जब पूतनालाई त उहाँले दया गरेर अपनाउनु भयो भने मलाई पनि अवश्य अपनाउनु हुन्छ होला। यो सोचेर उहाँले सोध्नुभयो ती शिष्यलाई, यो श्लोक कहाँबाट पायो तिमीहरूले? उनीहरूले भने हाम्रो गुरुजीले लेख्नुभयो, 18,000 श्लोक लेख्नु भएको छ, भागवतको श्लोक हो यो, मलाई पनि लिएर जाऊ तिम्रो गुरुजी थियो। जानुभयो। ज्ञान मार्गको अन्तिम अवस्था ब्रह्मानन्दको अवस्थामा पुगेको व्यक्ति पनि भक्ति मार्गको प्रवेशिकामा जानुभयो शुकदेवजी महाराज। ज्ञान मार्गको पीएचडी भक्ति मार्गको नर्सरीमा जानुभयो, किनकि सुन्नु भनेको त पहिलो कक्षा हो नि त। भागवत सुन्नुभयो गएर। अस्तु, ज्ञान मार्गद्वारा पनि कलियुगमा काम बन्दैन, निचोड। योग मार्ग भगवानको परमात्मावाला स्वरूपको अनुसन्धान गर्ने मार्ग हो, जसलाई अष्टाङ्ग योग भनेर चिनिन्छ। र यसका 8वटा अङ्ग हुन्छन्: यम, नियम, आसन, प्रत्याहार, प्राणायाम, ध्यान, धारणा र समाधि। हिजो आज व्यक्तिहरू बिहान बिहान उठेर नुहाइधुवाइ गरेर जम्मा हुन्छन् कुनै एउटा ठाउँमा, अनि केही आसन गर्छन्, प्राणायाम गर्छन्, नृत्य पनि गर्छन्, भजन पनि गाउँछन्, जानी नजानी। अनि हिजो आज म योग गर्दैछु, म योग मार्गी हुँ, योग साधक हुँ भनेर भन्छन्। यो योग होइन। योगमा पहिलो अवस्था, पहिलो अङ्ग हो यम। अहिंसा सत्यमस्तेयमसङ्गो ह्रीरसंचय आस्तिक्यं ब्रह्मचर्यं च मौनं स्थैर्यं क्षमाभयं। यी 12वटा यम वेदव्यासजीले भागवतमा बताउनु भएको छ। महर्षि पतञ्जलिले 5वटा यम बताउनु भएको छ। के सम्भव छ यसको पालना गर्न हामीबाट? सम्भव छैन। आस्तिक हुनु पर्यो, अर्थात् निरन्तर भगवानको प्रतिको विश्वास हुनु पर्यो। ब्रह्मचारी हुनु पर्यो, अर्थात् मनले पनि विषय भोगको बारेमा सोच्न पाइएन। केटा हो भने केटीको बारेमा सोच्नसम्म पनि मिलेन, केटी हो भने केटाको बारेमा सोच्नसम्म पनि मिलेन। अपरिग्रह, यसको अर्थ के हो बताऊ? अपरिग्रह भन्नाले उसँग केही पनि नहोस्।
जग्गा जमिन हुनु हुँदैन, घर पनि राख्न पाइएन, सब चिज छोडेर भिक्षा मागेर जीविकोपार्जन गरोस्। र भिक्षामा पनि यदि मानिलिनुहोस् आज बिहान र बेलुकाको लागि पुग्ने भिक्षा मिल्यो भने अहिले बिहानको त ग्रहण गरोस्, तर साँझको फेरि तुरुन्तै अरूलाई दान गरोस्। कोही भेटेन भने पशु पक्षीलाई दियोस्, तर आफूसँग राख्न पाउँदैन। यो हो अपरिग्रह, अर्थात् उसँग केही पनि नहोस्। हामीसँग त ब्याङ्क ब्यालेन्स छ, घर छ, उस्तै परे 2-3 पुस्तालाई पुग्ने सम्पत्ति पनि छ, अनि म योगी हुन सक्छु? सक्दिनँ। यो त पहिलो कक्षाको कुरा हुँदैछ यम। यसमा पनि अनेकौं छन्। फेरि आउँछ नियम, त्यसको पालना गर्न पनि सम्भव छैन। त्यसपछि आउँछ आसन, अनेक प्रकारका आसन, प्रत्याहार, सब चिज छोडेर वायु पनि सेवन नगरिकन रहनु, अनि ध्यान, अनि धारणा, अनि समाधि। कलियुगमा सम्भव छ त? छैन। अन्य युगमा सम्भव होला, कलियुगमा सम्भव छैन। किनकि कलियुगको शरीर नै त्यसको लागि योग्य छैन। पहिले पहिले त्यस्तो शरीर हुन्थ्यो, साधना गर्न सक्थे। हिजो आज हामीलाई त पंखा चाहिन्छ, त्यसले पनि नपुगेर एसी चाहिन्छ, झुल चाहिन्छ लामखुट्टेबाट बच्नको लागि, न्यानो कपडा चाहिन्छ। हामी कहाँ योग गर्न सक्छौँ? हामी सक्दैनौँ। यदि कोही योगी छन् भने वर्तमानमा कहीँ गुफामा, कहीँ एकदम जङ्गलभित्र अनकन्टार ठाउँमा होलान् योग साधना गरिरहेका, बाहिर संसारमा प्राकट्य रूपमा कोही पनि योगी छैन। किनकि कलियुग योगको युग नै होइन। कृते यध्यायतो विष्णुं त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। यो जुन ज्ञान साधना र योग साधना हो, यो सत्ययुगको साधना हो। त्यति बेला त्यस अनुसारको शरीर हुन्थ्यो। जुन यज्ञादिक कर्म हुन्, हिजो आज यज्ञ भनेर कति प्रचार गर्छन् व्यक्तिहरू, ठाउँ ठाउँमा यज्ञ गराउँछन्, अनेक प्रकारका यज्ञ गराउँछन्। कलियुगमा यज्ञ सम्भव छैन। यो त्रेतायुगको साधन हो। अहिले कसैले यज्ञ गरिरहेको छ, गराइरहेको छ भने धनको नष्ट हो, समयको नष्ट हो, त्यसबाट केही पनि लाभ मिल्दैन। किनकि त्यो विधिवत हुनै सक्दैन, बरु उल्टै त्यसबाट के हुन्छ, हानि हुन जान्छ। स्वाभाविक हो, यदि कुनै कार्य हामीले गर्यौं सही हुन गएन भने त दुर्घटना हुन्छ नि त। त्यसैले यज्ञ त्रेतायुगको साधन हो। र जुन पूजा गर्छौँ, हामी पनि घरमा पूजा गर्छौँ नि, पूजा लगाउँछौँ, पूजा गर्छौँ, यो पूजा द्वापर युगको साधन हो, कलियुगको होइन। अहिले कलियुगको सन्ध्या चलिरहेको छ भन्नाले घोर कलियुगको सुरुवात भइसकेको छैन। त्यसैले अलिअलि द्वापर युगको प्रभाव भएको हुनाले अलिअलि पूजाको पनि प्रभाव छ। तर हामी सबैजनाले सहजै अनुमान लगाउन सक्छौँ कि केही पिँढीमा नै यो पूजाको परम्परा पनि समाप्त हुन्छ, होइन र? हिजो आज हाम्रै घरमा बालबच्चाहरूलाई थाहा छैन पूजाको बारेमा केही पनि। हामीलाई त अलिअलि जे जे चल्दै आएको त्यति मात्रै ज्ञान छ, हामीभन्दा बच्चा बच्चीलाई अझै कम ज्ञान छ। अब तिनीहरूको नाति नातिना त उस्तै पऱ्यो अमेरिकातिर जन्मिन्छन्, तिनीहरूलाई के थाहा। त्यसैले यो छुट्छ र यो छुट्दै गयो भनेर हामी तर्सिनु पर्दैन, डराउनु पर्दैन, आत्तिनु पर्दैन, किनकि यो त स्वाभाविक रूपमा छुट्ने नै कुरा हो। कलियुगमा एकमात्र साधन बच्छ, त्यो हो नाम सङ्कीर्तन। र यसको पनि हामीले छाटकाट देखिरहेका छौँ कि विदेशमा पनि सडकमा ती गोराहरू नाम सङ्कीर्तन गाउँदै नाच्दै हिँड्छन्, होइन र? त्यसैले कलियुगमा कर्मद्वारा, ज्ञानद्वारा, योगद्वारा कल्याण हुँदैन। अब एउटा प्रश्न, यदि कर्मद्वारा कलियुगमा कल्याण हुँदैन, ज्ञानद्वारा कलियुगमा कल्याण हुँदैन, योगद्वारा कलियुगमा कल्याण हुँदैन र अन्य युगमा पनि कर्मद्वारा स्वर्ग मिल्ने हो, ज्ञानद्वारा आत्मज्ञान मिल्ने हो, योगद्वारा केवल रिद्धि सिद्धि मिल्ने हो, मोक्ष यी साधनद्वारा मिल्ने होइनन् भने भगवानले अघि किन भन्नुभयो कि योगास्त्रयो मया प्रोक्ता, मैले तीनवटा योग बताएको छु कल्याणको निम्ति? यसको पनि रहस्य बुझिहालौँ। हेर्नुहोस्, कर्मद्वारा कल्याण मिल्दैन, तर कर्मयोगद्वारा कल्याण हुन्छ। ज्ञानद्वारा कल्याण हुँदैन, तर ज्ञान योगद्वारा कल्याण हुन्छ। त्यसै गरी अष्टाङ्ग योगद्वारा कल्याण हुँदैन, तर ज्ञान योगद्वारा कल्याण हुन्छ। यसको मतलब यो त हामीलाई सुन्दा त उस्तै उस्तै लाग्यो, सुन्दा उस्तै उस्तै लागे पनि यसको अर्थ बुझ्नुहोस्। अब कसैले केवल कर्म गर्यो भने यदि विधिवत गरेछ अन्य युगमा भने पनि मिल्ने स्वर्ग हो नि त, हामीले बुझिसक्यौँ। तर कर्म सँगसँगै भक्ति पनि गर्यो भने त्यसलाई के भनिन्छ? कर्म योग भनिन्छ। फेरि बुझ्नुहोस्, कर्म मात्रै गर्यो भने सही सही गर्न सक्यो भने स्वर्ग मिल्ला, तर कर्म सँगसँगै कसैले भगवान श्रीकृष्णको भक्ति पनि गर्यो भने त्यसलाई भनिन्छ कर्म योग। अर्थात् शरीरले कर्म, मनले भक्ति, यसलाई भनिन्छ कर्मयोग। कर्मयोग गर्नाले लक्ष्य मिल्छ, भगवान मिल्नुहुन्छ। ज्ञान साधना गर्नाले कलियुगमा सम्भव छैन, अन्य युगमा करोडौं जन्म लगाएर आत्मज्ञानसम्म मिल्छ। तर ज्ञान साधना सँगसँगै भगवानको भक्ति पनि गर्यो भने त्यसलाई भनिन्छ ज्ञान योग। अब त्यसबाट कल्याण हुन्छ। कसैले अष्टाङ्ग योग गर्यो भने त्यसबाट रिद्धि सिद्धिसम्म मिल्न सक्छ अन्य युगमा, कलियुगमा सम्भव छैन। तर योग साधना सँगसँगै भगवानको भक्ति गर्यो भने अब त्यसलाई भनिन्छ, त्यो पनि ज्ञान अन्तर्गत नै पर्ने भएको हुनाले ज्ञान योग भनिन्छ, त्यसबाट कल्याण हुन्छ। किनकि कल्याण हुने, भगवानलाई प्राप्त गर्न सकिने एकमात्र साधन भनेको भक्ति नै हो। हामी केही बेरमा सिद्ध गर्नेछौँ। त्यो भक्ति अमृत जस्तै हो। कसैले केवल अमृतको पान गर्यो भने पनि अमर हुन्छ नि, होइन र? कसैले त्यो अमृतलाई दुधमा मिसाएर सेवन गर्यो भने पनि अमर हुन्छ। कसैले अमृतलाई पानीमा मिसाएर सेवन गर्यो भने पनि अमर हुन्छ। अमरता केले दिने हो? अमृतले दिने हो। चाहे अमृत मात्रै पान गरोस्, दुधसँग मिलाएर पान गरोस् अथवा पानीसँग मिलाएर पान गरोस्, भगवानलाई प्राप्त गराउने एकमात्र मार्ग अथवा भनौँ शरणागतिको स्थितिमा पुर्याउने एकमात्र मार्ग भनेको भक्ति नै हो। चाहे केवल भक्ति गरोस्, जसलाई भनिन्छ भक्ति योग, या भक्ति सँगसँगै ज्ञान साधना गरोस् या योग साधना गरोस्, त्यसलाई भनिन्छ ज्ञान योग, या भक्ति सँगसँगै कर्म पनि गरोस्, त्यसलाई भनिन्छ कर्म योग। कल्याण गराउने केले हो? भक्तिले हो। अस्तु, कर्मद्वारा लक्ष्य मिल्दैन, कर्म प्लस भक्ति भन्नाले कर्मयोगद्वारा लक्ष्य मिल्छ। ज्ञानद्वारा लक्ष्य मिल्दैन, ज्ञान प्लस भक्ति अर्थात् ज्ञान योगद्वारा लक्ष्य मिल्छ र भक्तिद्वारा त लक्ष्य मिल्ने नै भयो। अब आउनुहोस् भक्ति मार्गमा प्रवेश गरौँ। पहिलो प्रश्न, के भक्तिद्वारा लक्ष्य मिल्छ? भक्तिरेवैनं नयति, भक्तिरेवैनं पश्यति, भक्तिरेवैनं दर्शयति, भक्तिरेवैनं गमयति, भक्तिवशः पुरुषः भक्तिरेव भूयसी माठर श्रुति। वेदले बतायो कि भक्तिद्वारा नै भगवानको दर्शन मिल्छ, भक्तिद्वारा नै भगवान मिल्नुहुन्छ। भक्त्यैक गम्यो भवमुक्ति हेतु। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले पनि बताउनुभयो कि मोक्षको निम्ति केवल भक्ति नै एकमात्र साधन हो। भक्त्या हमेकया ग्राह्य 11, 14, 21 स्वयं भगवानले बताउनुभयो कि म केवल भक्तिद्वारा प्राप्त हुन सक्छु। त्यसैले पहिलो प्रश्न, के भक्तिद्वारा लक्ष्य मिल्छ? उत्तर के आयो? मिल्छ।
यसलाई भनिन्छ अन्वय। के ज्ञानद्वारा लक्ष्य मिल्छ? मिल्दैन। के कर्मद्वारा लक्ष्य मिल्छ? मिल्दैन। केवल भक्तिद्वारा नै लक्ष्य मिल्छ। अब दोस्रो प्रश्न, के भक्ति बाहेक अन्य मार्गद्वारा लक्ष्य मिल्छ? मानिलिनुहोस् भक्तिद्वारा पनि मिल्दो रहेछ, अर्को मार्गद्वारा पनि मिल्ने रहेछ भने अब हामी ती दुईटा मार्गको बीचमा प्लस माइनस पोइन्ट के के हुन्, कुन सजिलो कुन गाह्रो, कुनको के राम्रो पक्ष कुनको के नराम्रो पक्ष भनेर अरू विश्लेषण गर्थ्यौँ नि त। त्यसैले त्यो पनि बुझ्न जरुरी छ। के भक्ति बाहेक अन्य मार्गद्वारा लक्ष्य मिल्छ? मिल्दैन। न साधयति माम योगो न सांख्यम धर्म उद्धव न स्वाध्यायस तपस्त्यागो यथा भक्तिर्ममोर्जिता। भागवत 11, 14, 20 स्वयं भगवानले बताउनुभयो कि भक्ति बाहेक अन्य मार्गद्वारा लक्ष्य मिल्दैन। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मिणा। भागवत महात्म्य 2:18 देवर्षि नारदजीले बताउनुभयो कि अन्य मार्गद्वारा लक्ष्य मिल्दैन। न अहं वेदैर्न तपसा न दानेन न चेज्जया। गीता 11:53 अन्य मार्गद्वारा लक्ष्य मिल्दैन। यसलाई भनिन्छ व्यतिरेक। अन्वयद्वारा सिद्ध भयो कि भक्तिद्वारा नै लक्ष्य मिल्छ, व्यतिरेकद्वारा सिद्ध भयो कि भक्ति बाहेक अन्य कुनै पनि मार्गद्वारा लक्ष्य मिल्दैन। अब अर्को हो सार्वत्रिकता। के सबैजनाले भक्ति गर्न पाउँछन् त? भक्ति गर्ने अधिकार सबैलाई छ कि कोही कोहीलाई छ? किनकि ज्ञान मार्गमा त अधिकारित्व नै यस्तो बताइएको थियो कि 8 अरब मध्ये सायद 8 जना योग्य थिए होलान् ज्ञान मार्गमा प्रवेश पाउनको लागि। भक्तिमा चाहिँ के छ त? ठिक छ, भक्तिद्वारा लक्ष्यमा पुगिँदैन, भक्ति बाहेक अन्य भक्तिद्वारा लक्ष्यमा पुगिन्छ, भक्ति बाहेक अन्य मार्गद्वारामा पुगिँदैन, ठिक छ माने। तर त्यो भक्ति मार्गमा हिँड्नको लागि, प्रवेश पाउनको लागि हामी सबै योग्य छौँ त? सबै योग्य छन् भक्ति मार्गको निम्ति। सर्वेधिकारिणो ह्यत्र हरेर भक्ति यथा नृप। पद्मपुराण स्वर्गखण्ड 29-41 वेदव्यासजीले बताउनुभयो कि भगवानको भक्ति गर्नको लागि सबै अधिकारी छन्। अपिचेत्सु दुराचारो भजते माम मनन्य भाग। गीता 9:30 स्वयं भगवान श्री कृष्णले बताउनुभयो कि अत्यन्त दुराचारी व्यक्तिले पनि भगवानको भक्ति गर्न सक्छ। कुनै त्यसमा नियम कायदा कानुन केही पनि छैन। न देश नियमस्तस्मिन् न काल नियमस्तथा। उल्टा नाम जपा जग जाना, वाल्मीकि भए ब्रह्म समाना। तुलसीदास जी महाराज वाल्मीकि समान पापात्मा कलियुगमा पनि त्यस्तो पापी हामी खोजेर लिएर आउन सक्दैनौँ, जसले रा पनि भन्न सकोस्, म पनि भन्न सकोस्, मरा पनि भन्न सकोस्, तर राम भन्न नसकोस्। यस्ता पनि भक्ति गर्न योग्य भए, अधिकारी भए र भक्ति गर्दा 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 यस्तो स्थितिमा पुगे, भगवानलाई प्राप्त गरे कि भगवान रामको अवतार हुनुभन्दा पहिले नै रामायण लेखिदिए। त्यसैले सबै अधिकारी छन् भक्ति गर्नको निम्ति। पुरुष नपुंसक नारी नर जीव चराचर कोय, चराचर जीव सबै अधिकारी छन् भक्ति गर्नको निम्ति। भक्ति के अधिकारी गोविन्द राधे, पतित से ब्रह्मा तक सब है बता दे। राधा गोविन्द गीत जगतगुरु श्री कृपालुजी महाराजले पनि बताउनुभयो कि सबै अधिकारी छन् भगवानको भक्ति गर्नको निम्ति। पशु पक्षी कीट आदि बोली तेन पाए, सुनिले हरि नाम तारा सब तरे, जपिले ते हरि नाम आपुनी ते तरे, उच्च संकीर्तन पर उपकार करे।
चैतन्य भागवत सब अधिकारी छन् भगवानको भक्ति गर्नको निम्ति। त्यसैले पहिलो त के भक्तिद्वारा कल्याण हुन्छ, लक्ष्य मिल्छ, अनन्त सुखवाला मिल्छ, अन्वय। के भक्ति बाहेक अरू मार्गद्वारा लक्ष्य मिल्छ? मिल्दैन, व्यतिरेक। के भक्ति सबैको लागि हो? सार्वत्रिकता, सबैको लागि हो, सबै योग्य छन् भक्ति गर्नको लागि। के भक्तिको लागि अरू मार्गको पनि सपोर्ट, सहायता चाहिन्छ? अर्को प्रश्न। अन्य निरपेक्षता चाहिँदैन। भक्ति स्वतन्त्र सकल सुख खानी। तुलसीदासजी महाराजले बताउनु भयो कि भक्ति मार्ग आफैमा स्वतन्त्र मार्ग हो, यसलाई कसैको पनि सहायता चाहिँदैन। कर्मलाई सहायता चाहिन्छ। कर्मलाई यदि भक्ति भएन भने लक्ष्य दिन सक्दैन कर्मले। ज्ञानलाई पनि सहायता चाहिन्छ, बिना भक्ति ज्ञानद्वारा लक्ष्य मिल्दैन। तर भक्तिलाई न त कर्मको सहायता चाहिन्छ न त ज्ञानको सहायता चाहिन्छ। सा मुख्य तरापेक्षी तत्वात्, शाण्डिल्य भक्ति सूत्रको 10औं सूत्र। शाण्डिल्यजी महाराजले बताउनुभयो कि भक्ति मुख्य हो, स्वतन्त्र हो र अरू सबै कर्म योग ज्ञानले भक्तिको मुख ताकेर बस्छन्, किनकि भक्ति बिना तिनीहरूको काम बन्दैन। त्यसैले भक्ति स्वतन्त्र हो, भक्तिलाई कसैको सहायता चाहिँदैन। के भक्तिद्वारा लक्ष्य मिल्छ? मिल्छ, अन्वय। भक्ति बाहेक के अन्य साधनाद्वारा लक्ष्य मिल्छ? मिल्दैन, व्यतिरेक। के भक्ति सबैको निम्ति हो? सार्वत्रिकता हो, सबैको निम्ति हो भक्ति। के भक्ति मार्गलाई अरूको पनि सहायता चाहिन्छ? चाहिँदैन, अन्य निरपेक्षता। के भक्ति सधैँ रहिरहन्छ? सदातनत्व। ध्यान दिनुहोस्। ज्ञान मरे दे मुक्ति पद, कर्म मरे दे स्वर्ग, राधे राधे। अविरल रह एक भक्ति पथ, चहन स्वर्ग अपवर्ग, राधे राधे। कर्मले स्वर्ग दिएर कर्म आफै मर्छ, समाप्त हुन्छ। एउटा व्यक्तिले दिनभरि मजदुरी गर्यो, बेलुका 1000 रुपियाँ कमायो। अब मैले हिजो मजदुरी गरेको थिएँ त हिजोको खै त फल भन्यो भने हिजोको फल हिजै सक्यो नि त। त्यो 1000 रुपियाँ दिएर उसको कर्म, उसको मजदुरी मर्यो नि। त्यसै गरी स्वर्गलाई दिएर कर्म समाप्त हुन्छ, मोक्षलाई दिएर ज्ञान समाप्त हुन्छ, तर भक्ति सधैँ रहिरहन्छ। प्रारम्भिक अवस्थामा पनि हामी भगवानको भक्ति गर्छौँ र जब भगवान मिल्नुहुन्छ भगवानसँग भक्ति नै माग्दछौँ, मोक्ष पनि माग्दैनन् मर्मज्ञहरू। र जब भक्ति मिल्छ भगवानबाट, त्यो भक्तिद्वारा नित्य निरन्तर भगवानको भक्ति नै गरिरहन्छ। प्रारम्भिक अवस्थामा पनि भक्ति, भगवानसँग प्राप्त हुने पनि भक्ति र सधैँ रहिरहने पनि भक्ति। अब यहाँनिर ध्यान दिनुहोस्। पहिलो कुरा त यो च्याप्टरलाई बन्द गरिहालौँ। पाँचवटा उपायद्वारा अन्वय, व्यतिरेक, सार्वत्रिकता, अन्य निरपेक्षता र सदातनत्व, यी उपायद्वारा भक्ति नै एकमात्र कल्याणको मार्ग हो, यो सिद्ध भयो। अब यहाँ जुन भर्खरै मैले बताएँ कि भक्तिद्वारा भक्ति मिल्छ, यसको रहस्य बुझौँ। काकभुसुण्डीजीलाई भगवान रामले वर माग भन्नुभयो। कागभुसुण्डी मागु वर अति प्रसन्न मोहि जान, अणिमादिक सिद्धि अपर निधि मोक्ष सकल सुख खान। हे काकभूषुण्डी, म अत्यन्त प्रसन्न छु। वर माग, जे चाहिन्छ, रिद्धि सिद्धि चाहिन्छ कि 9 प्रकारका निधिहरू हुन्छन् ती चाहिन्छ कि या मोक्ष चाहिन्छ, म सब दिनलाई तयार छु। काकभूषुण्डीजीले भन्नुभयो कि हे प्रभु, मलाई यी केही पनि चाहिँदैन, केही पनि चाहिँदैन। किन? ध्यान दिनुहोस्, अघि मैले बताएँ नि, मोक्षमा यद्यपि अनन्त सुख मिल्छ तर भगवानको प्रेमको सुख मिल्दैन। त्यो प्रेमानन्दमा यति सुख हुन्छ, यस्तो विलक्षण सुख हुन्छ कि त्यसको अगाडि मोक्षको सुख बेकार जस्तै लाग्छ। त्यसैले काकभूषुण्डीजी महाराजले भन्नुभयो कि प्रभु, यो म प्रति अति प्रसन्न नहुनुहोस्, मलाई यी सबै केही पनि चाहिँदैन, मलाई त बस हजुरको अविरल भक्ति भए हुन्छ। अविरल भक्ति विशुद्ध तब श्रुति पुराण जेहि गाव, जेहि खोजत योगीश मुनि प्रभु प्रसाद को पाव, देहु दया करी राम। हे प्रभु, मलाई हजुरको अविरल भक्ति दिनुहोस्। यो भक्ति के हो त? हेर्नुहोस्, दुई प्रकारका भक्ति हुन्छन्। एउटा हामीले गर्ने भक्ति, अत्यन्त महत्त्वपूर्ण सिद्धान्त हो। एउटा त हामीले गर्ने भक्ति र एउटा भगवानको त्यो दिव्य शक्ति, भक्ति शक्ति जुन अन्तिममा हामीलाई मिल्छ। र त्यो दिव्य भक्ति जसलाई दिव्य प्रेम पनि भनिन्छ, अविरल भक्ति, अनपायिनी भक्ति, निर्भरा भक्ति, प्रेमा भक्ति, अनेक नाम छन् त्यसका। त्यो भगवानको यस्तो शक्ति हो जुन शक्तिको अधीनमा भगवान हुनुहुन्छ। यहाँहरूले सानो हुँदाखेरि कथा पढ्नुभयो होला, मैले पढेको थिएँ। एउटा राक्षस थियो अरे, त्यसको प्राण एउटा परेवामा थियो अरे, अनि त्यो परेवा जसको हातमा हुन्थ्यो त्यो राक्षसलाई काम लगाउँथ्यो, राक्षसले मानेन भने परेवालाई चिमटिदिन्थ्यो, परेवालाई चिमटिदियो भने राक्षसलाई दुख्थ्यो, परेवाको गर्दन मोडिन थाल्यो भने त्यसको पनि गर्दन मोडिन थाल्थ्यो। पढ्नुभयो होला नि यस्तै कथा, हैन? त्यो राक्षस यद्यपि धेरै शक्तिशाली हो, कसैले पनि उसलाई जित्न सक्दैन, तर कसैले परेवालाई मारिदियो भने राक्षस पनि मर्ने भएको हुनाले जोसँग त्यो परेवा छ त्यसको अधीनमा राक्षस हुन्थ्यो नि कथामा। त्यसै गरी भगवानको त्यो भक्ति शक्ति पनि यस्तो शक्ति हो कि त्यो शक्तिको अधीनमा भगवान हुनुहुन्छ। भक्ति वशः पुरुषः, भक्तिको वशमा भगवान हुनुहुन्छ। त्यसैले जो मर्मज्ञ हुन् उनीहरूले भगवानसँग भगवानलाई पनि माग्दैनन्, भगवानसँग भक्तिलाई माग्छन्। किनकि भक्तिलाई मागिसकेपछि भगवान त भक्तिको अधीनमा हुनुहुन्छ, भगवानको अधीनमा मोक्ष अनन्त साम्राज्य छ। त्यसैले भक्ति माग्न साथ सबथोक मिल्यो। र जसले भक्ति प्राप्त गरे उनीहरूलाई भक्त भनिन्छ, ती भक्तको अधीनमा भगवान हुनुहुन्छ। किन? किनकि भगवान भक्तिको अधीनमा हुनुहुन्छ। अहम भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज, 9/4/63 भागवत। म भक्तको अधीनमा छु। भक्तको अधीनमा किन हुनुहुन्छ भगवान? किनकि भक्तसँग भगवानको त्यो भक्ति शक्ति छ। त्यसैले हाम्रो लक्ष्य के रहेछ? आनन्द त हो नै हो, अनन्त सुख त हो नै हो, तर अब हाम्रो आनन्द परिष्कृत भयो। अब हाम्रो लक्ष्य के हो? भगवानको भक्ति, भगवानको प्रेम। हिजो मैले यहाँ अन्तिममा प्रार्थना गराएको थिएँ नि, जुन हाम्रो गुरुदेव जगद्गुरु श्री कृपालुजी महाराजले लेख्नु भएको थियो, त्यसमा अन्तिममा के मागिएको थियो? प्रेम भिक्षाम देही भनेर मागिएको थियो नि। देहु प्रेम निष्काम श्याम मोही। हे श्याम सुन्दर, हे श्री कृष्ण, मलाई हजुरको निष्काम प्रेम दिनुहोस्, निष्काम भक्ति दिनुहोस्, किनकि त्यो निष्काम प्रेम निष्काम भक्तिको अधीनमा भगवान हुनुहुन्छ। त्यसैले सालोक्य साष्टि सामीप्य सारूप्यकत्वमप्युत दियमानं न गृह्णन्ति बिना मत्सेवनम जना। भगवान कपिलजीले भागवतमा बताउनु भएको छ 3:29-13। के बताउनु भयो कि भगवानका भक्तहरू यी पाँच प्रकारका मुक्तिहरू दिँदा पनि लिँदैनन् भगवानको सेवालाई छोडेर। त्यसैले लक्ष्य के हो? भगवानको प्रेम। र त्यो प्रेम अन्तिम लक्ष्य हो, त्यो भक्ति अन्तिम लक्ष्य हो। र त्यो भक्ति प्राप्त गर्नको लागि जुन भक्ति गर्नुपर्छ त्यसलाई भनिन्छ साधना भक्ति। र अब हामीलाई साधना भक्ति कसरी गर्ने त्यसको बारेमा बुझ्नु छ, किनकि साधना भक्ति गरिसकेपछि सिद्धा भक्ति, त्यो अनन्त सुख अनन्त प्रेम त्यो त मिल्छ नै मिल्छ पछि भगवानको कृपाद्वारा। साधना भक्तिद्वारा हामी भगवानको शरणमा पुग्छौँ। भगवानको शरणमा पुगिसकेपछि भगवानले कृपा गरेर त्यो दिव्य प्रेम, त्यो दिव्य भक्ति, सिद्धा भक्ति दिनुहुन्छ। त्यसैले शरणागतिको स्थितिसम्म पुर्याउने एकमात्र साधन के हो? साधना भक्ति। फेरि एकचोटि फिलोसफीलाई रिक्याप गर्नुहोस्। हामी सबै अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ। यस्तो सुख भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, नजानेको कारणले लाभ मिलेन। त्यसैले भगवानलाई जानेर नै भगवान मिल्नुहुन्छ। तर भगवान इन्द्रिय मन बुद्धिभन्दा पर भएकाले, दिव्य भएकाले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई देख्न, सुन्न, जान्न सक्दैनौँ। कसरी सम्भव छ फेरि? भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गर्नुहुन्छ उसैले भगवानलाई जान्न सक्छ। कृपा गर्नको निम्ति, कृपा पाउनको निम्ति भगवानको शरणमा जानुपर्छ। शरणमा कसरी जान सकिन्छ? कर्मद्वारा सकिँदैन, ज्ञानद्वारा सकिँदैन, योगद्वारा सकिँदैन, केवल भक्तिद्वारा नै। भक्ति मार्ग नै यस्तो मार्ग हो जुन मार्गद्वारा हामी भगवानको शरणमा पुग्न सक्छौँ। र भक्ति मार्गमा जुन भक्ति हामीले अहिले वर्तमानमा गर्नुपर्ने हो त्यसलाई भनिन्छ साधन भक्ति। र अन्तिममा जे हामीलाई प्राप्त हुने हो त्यो हो सिद्धा भक्ति, प्रेमा भक्ति, त्यो अनन्त सुखले युक्त भगवानको दिव्य प्रेम। अब साधन भक्ति के हो त? गर्नुपर्ने के हो त आखिरी हामीले? यो त सबै सुन्यौं सिद्धान्त, प्र्याक्टिकल गर्नुपर्ने के हो त? अब आउनुहोस् भागवतद्वारा बुझौँ। भागवतमा प्रहलादजी महाराजले नवधा भक्तिको उपदेश दिनुभएको छ। श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनम। भागवत 7:5-23। यी 9 प्रकारका भक्ति हुन् है भनेर उहाँले बताउनु भयो। र 9 मध्ये पनि 3वटा प्रमुख हुन्। श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। भागवत 1, 2, 5। पहिलो भक्ति हो सुन्नु, श्रवण भक्ति। दोस्रो भक्ति हो कीर्तन, गाउनु। र तेस्रो भक्ति हो स्मरण, भगवानको ध्यान। यी तीनवटा पपुलर हुन्। अब आउनुहोस् यी तीनैवटा भक्तिको बारेमा संक्षिप्त चर्चा गरौँ। पहिलो भक्ति के हो? श्रवण भक्ति, सुन्नु। भगवानको बारेमा सुन्नु, उहाँका लीला कथाहरू सुन्नु एक, र तत्त्व ज्ञान सुन्नु, सिद्धान्त सुन्नु दुई। यो पहिलो भक्ति सुन्न जरुरी छ, किनकि सुनेर नै त्यो सबै कुरा जानिन्छ। भगवान को हुनुहुन्छ, म को हुँ, भगवानसँग के मतलब भयो मलाई, यावत कुराहरू त पहिला सुन्नु पर्यो नि त। साधनाको मार्ग के हो, गर्नुपर्ने के हो, संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ, यी सबै कुराहरू सुन्नु पर्यो, सिद्धान्त। अनि भगवानको बारेमा पनि सुन्नु पर्यो। ठिक छ, भगवान अनन्त आनन्द हुनुहुन्छ, तर सँगसँगै दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, हामीलाई त्यो अनन्त सुख दिनको लागि तत्पर हुनुहुन्छ। यस प्रकारले सुन्नु पर्यो। र यदि निरन्तर वास्तविक महापुरुषको शरणमा रहेर भगवान सम्बन्धी चर्चा सिद्धान्तको बारेमा सुनिरह्यौँ भने सतां प्रसंगान मम वीर्य संवितो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। आपसे आप श्रद्धा उत्पन्न हुन्छ, आपसे आप भगवान प्रतिको प्रेम बढ्दै जान्छ र क्रमशः अन्तत्वगत्वा भगवान पनि मिल्नुहुन्छ। त्यसैले निरन्तर सुन्नुपर्छ, सधैँ नियम बनाएर हरेक दिन जगद्गुरु श्री कृपालुजी महाराजको प्रवचन टेलिभिजनमा पनि आउँछ, अनेक च्यानलहरूमा, अथवा हिजो आज त युट्युबको जमाना छ, यहाँहरूसँग मोबाइल छ नै होला, मोबाइलमा गएर युट्युबमा गएर कृपालुजी महाराज प्रवचन भनेर खोज्न साथ उहाँका प्रवचनहरू आउँछन्। नियमित श्रवण गर्ने गर्नुहोला, यो पहिलो भक्ति। नियमित गुरुको उपदेश सुन्नु, प्रवचन सुन्नु, नियमित हरेक दिन नियम बनाएर, जसरी हामी दैनिक भोजन गर्छौँ नि, होइन र? हिजो त खाइसक्या हो, आज किन खानु भन्छ र कसैले? भन्दैन। नियमित हामी भोजन गर्छौँ शरीरको लागि, त्यसै गरी आत्माको लागि पनि त भोजन गर्नु पर्यो, परेन र? त्यो कसरी हुन्छ? श्रवण भक्तिद्वारा। आवृत्ति रसकृदुपदेशात् ब्रह्मसूत्र 4.1.1। बारम्बार सुन, सुनेर मनन गर। श्रोतव्यो मन्तव्यो निधिध्यासितव्यो मैत्रेयी, बृहदारण्यको उपनिषद 4.5.6। सुन, सुनेर मनन पनि गर। एउटा कानले सुन्यो अर्को कानले उडायो, यसरी सुनेर काम बन्दैन। सुनिसकेपछि मनन गर्नु पर्यो। उहाँले जे उपदेश दिनुहुन्छ, जे भन्नुहुन्छ वेद शास्त्रद्वारा, संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ, यसको मनन हुनु पर्यो। जसले जति मात्रामा मनन गर्छ त्यसलाई त्यति नै मात्रामा लाभ मिल्छ, अन्यथा केवल सुन्दैमा हुँदैन। यहाँहरूले भागवत महात्म्यमा पढ्नुभयो होला, जब गोकर्णजी महाराजले भागवत सुनाउनु भयो, केवल धुन्धुकारीको मात्रै कल्याण भयो सुरुमा, होइन? अरूको कल्याण भएन। सोधियो कि अरूको कल्याण किन भएन? वेदव्यासजीले बताउनु भयो, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः श्रवणं तु कृतं सर्वै न तथा मननं कृतं। भागवत महात्म्य 5.71। सुन्न त सबले सुने, तर मनन अरूले गरेनन्, धुन्धुकारीले मात्रै गरे। सुनेको कुरालाई मनन गर्नु, मनन गरेर धारण गर्नु, यो अनिवार्य हो। यसलाई भनिन्छ श्रवण भक्ति। त्यसले अब यहाँहरूले के गर्नु पर्यो? प्रवचन सुन्न थाल्नु पर्यो। को को तयार हुनुहुन्छ हात उठाउनुहोस्। दिनको एउटा प्रवचन जगद्गुरु श्री कृपालुजी महाराजको मोबाइलमा सुन्नको लागि। एउटा गीत सुन्नुभयो होला, जो वादा किया वो निभाना पड़ेगा। प्रवचन सुन्नु छ हरेक दिन। केही गर्नु भएन भने पनि सुन्दा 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 साधना गर्नको लागि आपसे आप तडपन हुन्छ। त्यो प्रवचनको प्रभावले गर्दा अन्तःकरणले अब साधना खोज्छ अनि साधनामा पनि बल मिल्छ। बेला बेलामा हुने निराशाहरू, अनेक प्रकारका शङ्काहरू, तिनीहरूको पनि समाधान मिल्दै जान्छ। सबै थोक केवल सुनिरहनाले मिल्छ। त्यसैले सुन्नु अनिवार्य हो। यो पहिलो भक्ति श्रवण भक्ति। दोस्रो कीर्तन भक्ति। कीर्तन भन्नाले नाम गुण लीलादीनाम उच्चैर्भाषा तु कीर्तनम। भगवानका नाम गुण लीला इत्यादिहरू उच्च स्वरमा गायन गर्नु यही संकीर्तन। जस्तै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो नाम संकीर्तन। यस प्रकारले भगवानको कीर्तन गाउनु पर्छ, किनकि कलियुगमा कीर्तन नै एकमात्र कल्याणको साधन हो। हरेर नामैव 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 मम जीवनम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा अरू कुनै साधन छैनन्, केवल भगवानको नाम लिनु नै एकमात्र साधन हो। ध्यान दिनुहोला, यति सजिलो साधन हो, यति सजिलो साधन हो कि सजिलो भएको भएरै हामीलाई विश्वास भएन। हामीलाई त अलिकति केही जटिल टेक्निकल साधना चाहिन्छ, टेक्निकल अनेक सामग्रीहरू जुटाउनु पर्यो अथवा एकदम टेक्निकल ध्यान, त्यसमा अलिकति परिश्रम गर्नुपर्छ, अनि परिश्रम गर्यो भने बल्ल सफल भइन्छ भन्ने हाम्रो मानसिकता छ नि त। अलिकति कठिन काम गर्यो भने केही न केही मिल्ला भनेर एउटा पूजा नै लगाउनु पर्यो भने पनि अनेक सामग्री जुटाऊ, पण्डितजीलाई बोलाऊ, बिहानदेखि उस्तै परे भोकै बस, अनेक नियमहरू हुन्छन्, त्यहाँ दिनभरि समय बर्बाद गर, के मिल्छ? केही पनि मिल्दैन। ध्यान दिनुहोस्, किनकि सब त्रुटि नै त्रुटिले युक्त हुन्छ। नाम सङ्कीर्तनमा कुनै नियम छैन। मेरो त घरमा अनुकूल नै छैन, उस्तै परे भगवानको नाम लिए भने त गाली पो गर्छन् त, के गर्ने त? मनमा नै लिनुहोस्, बोल्न पनि जरुरी छैन। भगवानको ध्यान गर्न पाए हुन्थ्यो, समय नै मिल्दैन, कोठा पनि छुट्टै एकान्त वातावरण मिल्दैन। टोयलेटमा त एकान्तमा हुनुहुन्छ नि, टोयलेटमा त कसैले पछि लाउँदै त आउँदैन, यसले के गरिरहेको छ भन्दै, त्यहीँ पनि गर्न मिल्छ भगवानको ध्यान। यो नसोच्नुहोस् कि यो अपवित्र स्थान हो। भगवान पवित्र अपवित्र भन्दा पर हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरो, उहाँ यति पवित्र हुनुहुन्छ कि अपवित्रलाई पवित्र गराउनुहुन्छ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्य भ्यन्तर शुचि। भगवान त अपवित्रलाई पनि पवित्र गराइदिने वाला हुनुहुन्छ। यति मात्रै होइन, पावनम पावनानाम, पावनलाई पनि अति पावन गराउने वाला हुनुहुन्छ। अर्थात् जो मोक्ष प्राप्त गरेका हुन् ती त पावन भइसक्यो, उनीहरूको हृदय क्लिन भइसक्यो, शुद्ध भइसक्यो, उनीहरूलाई पनि भगवानको प्रेममा डुबाउने वाला यस्तो हुनुहुन्छ भगवान, सर्वव्यापी हुनुहुन्छ। त्यसैले भगवानको नाम लिनको निम्ति र भगवानको ध्यान गर्नको निम्ति स्थान इत्यादिको कुनै पनि रोकावट हुँदैन। मासिक धर्म छ, मासिक धर्म भएको बेलामा पनि भगवानको कीर्तन गाउन मिल्छ, मिल्छ। भगवानको आरती गर्न मिल्छ, मिल्छ। पूजा गर्न मिल्दैन, मन्त्र जप गर्न मिल्दैन, जुन हामी नित्य साँझ बत्ती इत्यादि बाल्छौँ त्यो पनि मिल्दैन। तर भगवानको भक्ति र त्यससँग सम्बन्धित सबै कार्य गर्न मिल्छ। यसरी बुझ्नुहोस्, एउटी माताले आफ्नो सन्तानसँग प्रेम गर्दाखेरि नुहाई धुवाई गरेर चोखो कपडा लगाएर आसनमा बसेर अब आऊ मेरो बाबु भनेर काखमा लिन्छन् र सदा सर्वदा जस्तो सुकै अवस्थामा पनि सन्तानलाई प्रेम गर्छन् नि। जब माता र सन्तानको बीचमा नै यति अधिकार छ भने भगवान त हाम्रो सर्वस्व हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव मात्रै होइन कि त्वमेव सर्वम मम देव देव, र हाम्रो कण कणमा हुनुहुन्छ।
घट घट व्यापक राम। त्यसैले त्यहाँ कुनै नियम इत्यादि छैन। त्यसैले पहिलो हो श्रवण सुन्नु, दोस्रो हो कीर्तन। कीर्तन कसरी गाउने? हाम्रो त स्वर पनि छैन, भगवानले स्वर हेर्नुहुन्न। भावग्राह्य मणिडाख्यम भावाभावकरम शिवम, श्वेताश्वतरोपनिषद 5:14। भाव हेर्नुहुन्छ। यो अवश्य हो कि सामूहिक रूपमा कीर्तन गाउँदाखेरि जसले लिड गर्नुहुन्छ, गाउनुहुन्छ, अब अलिकति सुरताल मिलेन भने सबैको भाव भङ्ग हुन्छ। त्यसैले अलिकति मिठो स्वर रहेछ, सुरताल मिल्यो भने धेरै राम्रो। तर एकान्तमा भगवानको नाम गाउनको निम्ति, भगवानको कीर्तन गर्नको निम्ति जस्तो आउँछ त्यस्तै गाउँदा हुन्छ। भगवानले स्वर हेर्नुहुन्न, भगवानले भाव हेर्नुहुन्छ। र हिजो आज त यति सजिलो छ, मोबाइलमा खोज्नुहोस् कृपालुजी महाराज भजन, अब थुप्रै भजन आउँछन्, बजाउनुहोस् र आँखा बन्द गर्नुहोस्, भगवानको ध्यान गर्नुहोस्, त्यही कीर्तन गुनगुनाउनुहोस्। दिनको आधा घन्टा यस प्रकारले साधना गर्नुहोस्। यो के हो? सङ्कीर्तन साधना। को को तयार हुनुहुन्छ हात उठाउनुहोस्। हेर्दैछु, उठाइरहनुहोस्, एकछिन हेरौँ। ठिक। अब यहाँहरूलाई लाग्ला कि आधा घन्टा प्रवचन सुन्नु, आधा घन्टा कीर्तन गाउनु, एक घन्टा त हाम्रो लैसक्नुभयो। हामीसँग त त्यत्रो टाइम छैन। हामी मध्ये यस्तो को छ कि म त यति बिजी छु कि टोयलेट पनि जाने फुर्सद छैन, 4-5 दिन भइसक्यो म टोयलेटै गएको छैन भन्ने कोही छ? कोही छैन। म त यति बिजी छु कि नुहाउने पनि फुर्सद छैन, हिजो आज नुहाउनै छोडिसकेँ मैले, महिना दिन भइसक्यो, कपडा पनि धुन छोडिसकेँ भन्ने कोही छ? जब शरीरको लागि, जुन शरीर एक दिन छोडेर नै जाने हो, राजा रङ्क फकीर सन्त सबै गए, हामी पनि जाने नै हो, जानु नै छ। त्यो शरीरको लागि त हामी यति समय दिन्छौँ भने आत्मकल्याणको लागि एक घन्टा त जायज हो, होइन र? त्यसैले प्रवचन सुन्नुहोस् हरेक दिन आधा घन्टा श्रवण भक्ति, कीर्तन गाउनुहोस् एकान्तमा, त्यो हो कीर्तन भक्ति। र सामूहिक रूपमा पनि हामी कीर्तन गाउन सक्छौँ। सामूहिक साप्ताहिक सत्सङ्गको तुरुन्तै व्यवस्था सायद हुन नसक्ला, तर म यहाँ बेला बेलामा आउनेछु, 2-3 महिनामा एकपटक यहाँ आउनेछु। त्यति बेला जसले फारम भर्नु भएको छ उहाँहरूलाई फोन गरेर सम्पर्क गरिनेछ र यहाँ हामी यसै गरी बसेर एक दिन दुई दिन कीर्तन गाउनेछौँ, सामूहिक सत्सङ्गको अभ्यास गर्नेछौँ। त्यसपछि बिस्तारै यहाँहरूको रुचि बढ्दै जान्छ अनि फेरि साप्ताहिक सत्सङ्गको पनि आरम्भ गरिनेछ पछि। अस्तु, यो हो सङ्कीर्तन साधना। पहिलो थियो के? श्रवण, दोस्रो कीर्तन, अब तेस्रो सबैभन्दा महत्त्वपूर्ण त्यो हो स्मरण, ध्यान। सङ्कीर्तन गाउँदा आँखा बन्द गरेर भगवानको स्वरूप बनाएर मनले नै श्रृङ्गार गरेर मनले नै सबै प्रकारले सेवा गरेर, मनले नै भोग लगाउनुहोस्, मनले नै माला लगाइदिनुहोस्, मनले नै पीताम्बर लगाइदिनुहोस्, मनले नै पंखा हम्किनुहोस्, सबै मनले गर्नुहोस्, यस प्रकारले सेवा गर्नुहोस्। सँगसँगै भगवानको नाम पनि गाउनुहोस्। र यो ध्यान अनिवार्य हो। यदि भगवानको यस प्रकारले ध्यान गरेनौँ भने अरू सबै साधना सब समान हुन्। सब साधन जनु देह सम रूप ध्यान जनु प्राण राधे राधे। खात गिध अरु स्वान जनु कामादिक सब मान राधे राधे। सबै साधना शरीर समान हुन् र भगवानको ध्यान प्राण समान हो। प्राण निस्क्यो भने शरीर के बन्छ? शव बन्छ, हैन र? अब त्यसको कुनै मूल्य छ र? छैन। अब हिराको हार लगाइदिनुहोस्, अनेक नयाँ नयाँ साडी लगाइदिनुहोस्, त्यसको के महत्त्व छ? कुनै महत्त्व छैन। त्यसै गरी साधनाको पनि प्राण के हो? भगवानको ध्यान, भगवानको स्मरण। कसरी गर्ने? अघि जुन बताएँ श्रवण भक्ति त यहाँहरूले सुन्नुहुन्छ, ठिक? कीर्तन भक्ति गर्दाखेरि पनि भगवानको ध्यान गर्नुहुन्छ र अरू बेला पनि भगवानको चिन्तन गर्ने, भगवानको स्मरण गर्ने अभ्यास गर्नुहोस्। काम गर्दा गर्दै सब्जी बनाउनु छ, मानिलिनुहोस् कुनै सब्जीलाई काट्दै हुनुहुन्छ, अब त्यति बेला पनि राधे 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 गर्न मिल्छ नि त, होइन र? यहाँबाट हिँडेर जानु पर्यो बजार, हिँड्दाखेरि त पाइला हामी चाल्छौँ नि, राधे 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 गर्दै पाइला चाल्न मिले कि मिलेन? बसमा जाँदैछौँ, अब यहाँबाट कहीँ जानु पर्यो, बसमा कसले के काम गर्छ र? एक दुई कल मोबाइल फोन आउला, कल गर्नु पर्ला, सकियो। बाँकी आँखा बन्द गर्नुहोस्, भगवानको चिन्तन गर्न थाल्नुहोस् त्यति बेला। अब कसैको अफिसमा काम गर्नु छ भने मनले भगवानलाई कहीँ एउटा स्थान बनाइदिनुहोस् र बेला बेलामा हेर्नुहोस्, भगवान बसिरहनु भएको छ, हेर्दै हुनुहुन्छ मलाई, बसिरहनु भएको छ, हेर्दै हुनुहुन्छ। एक क्षण, एक घन्टामा एकपटक, जब यसमा अभ्यस्त हुनुहुन्छ आधा घन्टामा एकपटक, हुनुहुन्छ, बसिरहनु भएको छ। जब यसमा पनि अभ्यस्त हुनुहुन्छ फेरि 15 मिनटमा एकपटक, फेरि 5 मिनटमा, 1 मिनटमा, अनि नित्य निरन्तर एउटा आभास भइरहन्छ, भगवान म भित्र हुनुहुन्छ, भगवान म भित्र हुनुहुन्छ, भगवान म भित्र हुनुहुन्छ। एउटा अरबपति व्यक्तिले 1 अरब रुपियाँ आफ्नो हातमा राखेर हेरेर दङ्ग परेर मक्ख परेर बस्छ? बस्दैन नि त। उसको 1 अरब त कुनै जमिनमा होला, कुनै कति केही रकम ब्याङ्कमा होला, केही सेयरमा होला, होइन र? तैपनि भित्रबाट म अरबपति, मसँग 1 अरब छ, भित्रबाट यसको फिलिङ हुन्छ नि त, होइन र? त्यही 1 अरबको ऊ नसामा हुन्छ। यदि नित्य निरन्तर भगवान म भित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ भनेर सोच्दा सोच्दा त्यो अनुभूति सदा रहिरह्यो भने सोच्नुहोस् त कति सुख मिल्छ। जाबो मसँग 1 अरब छ भन्ने अनुभूतिमा त व्यक्ति पागल जस्तै हुन्छ भने म भित्र अनन्त सुख छ, भगवान हुनुहुन्छ, यो फिलिङ सदा सर्वदा बनाइरहन सक्यौँ भने अब हामीलाई केही चाहिन्छ? त्यसैले यो स्थितिमा पुग्नु छ, त्यसको निम्ति श्रवण भक्ति, कीर्तन भक्ति र स्मरण भक्ति, यी तीनवटा भक्ति गर्नु छ। र यस बाहेक अरू केही गर्नु पनि पर्दैन, केही सुन्नु पनि पर्दैन, केही जान्नु पनि पर्दैन। किनकि वेद शास्त्रमा भगवानको भक्ति बाहेक कहीँ केही पनि लेखिएको छैन। भगवान ब्रह्म कार्त्स्नेन त्रिरन्वीक्ष मनीषया तदद्यवस्येत् कूटस्थो रतिरात्मन यतो भवेत्। स्वयं ब्रह्माजीले 3 पटक वेद शास्त्रलाई मन्थन गर्नुभयो, मथ्नुभयो, सार निकाल्नको लागि के रहेछ त नि वेद शास्त्रको सार भनेर तीन तीन पटक, ताकि निश्चय होस्। के बताउनु भयो? एकमात्र लक्ष्य, एकमात्र साधन भगवान श्री कृष्णको भक्ति। भागवत 2.2.34। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरि।
वेदव्यासजीले बताउनु भयो कि मैले सबै वेद शास्त्रको मन्थन गरे, विचरण गरे र एउटै निष्कर्षमा म पुगे जुन म बताउँदैछु कि भगवान श्रीकृष्णको नारायणको ध्यान गर, अरू केही गर्न जरुरी छैन। त्यसैले भगवानको ध्यान गर्नु छ, श्रवण, कीर्तन, स्मरण। र मुख्य कुरा जुन मैले पहिले शरणागतिको च्याप्टरमा पनि बताएको थिएँ, अन्याभिलाषिता शून्यम, संसारी कामना नरहोस्, यो ध्यान दिनुपर्ने कुरा हो। भगवानको कामना पनि, मोक्षको कामना पनि नरहोस्, केवल भगवानको सुखको कामना रहोस्। म श्रीकृष्णलाई सुख दिन सकूँ, म भगवानको दर्शन चाहन्छु, किन? ताकि उहाँको सेवा गरौँ। के का लागि? उहाँलाई सुख दिउँ, उहाँलाई सुखी देखेर अनि बल्ल म पनि सुखी हुन्छु। यो हो सर्वोच्च भक्ति, निष्काम भक्ति। त्यसैले यही निष्काम भक्तिको भाव बनाउँदै भगवान श्रीकृष्णको नित्य निरन्तर स्मरण गर्ने चेष्टा गर्दै, समय निकालेर भगवानको भक्ति गर्दै, कीर्तन गर्दै र श्री गुरुदेवको प्रवचन सुन्दै भक्ति गर्नु छ। जब यस प्रकारले भक्ति गर्छौँ, भगवान श्रीकृष्णको भक्तिको प्रभावले गर्दा चेतो दर्पण मार्जनम, यो चित्त रूपी अन्तःकरण रूपी ऐना सफा हुँदै जान्छ, शुद्ध हुँदै जान्छ। भव महादावाग्नि निर्वापणम, हाम्रा जुन तीन प्रकारका दुःख हुन् ती दुःखहरू समाप्त हुँदै जान्छन्। श्रेयः कैरव चन्द्रिका वितरणम, भगवान सम्बन्धी सुख, अनन्त सुख प्राप्त हुँदै जान्छ। विद्यावधु जीवनम, भगवानको दिव्य ज्ञान प्राप्त हुन्छ। आनन्दाम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम, त्यो आनन्द, भगवदीय आनन्द बढ्दै जान्छ र प्रत्येक पदमा, प्रत्येक अवस्थामा पूर्ण अमृतको आस्वादन हुन्छ। र सर्वात्मस्नपनम परम विजयते, अनि आत्मा भगवानको त्यो परम आनन्द, परम शान्ति रूपी नदीमा डुब्दछ, समुद्रमा। अनि हामीलाई हाम्रो जुन वास्तविक स्वरूप हो, भगवान श्रीकृष्णको दासत्वको स्वरूप, त्यो स्वरूप प्राप्त हुन्छ। भक्ति सम्बन्धी अझै धेरै कुरा जान्नु छ, जानिनेछ, तर आज होइन, भोलि।